एक पटक हेर्न बित्तिकै यो बुलिस हो, यो बियरिस हो थाहा पाउन सक्नुहुन्छ। ल अगाडि जाउँ। अब हामीले के पढ्यौँ? क्यान्डलस्टिक्सको बडीको आधारमा क्यान्डलस्टिक्सलाई पढ्न सिक्यौँ, क्यान्डलस्टिक्सको विक्सको आधारमा क्यान्डलस्टिक्सलाई पढ्न सिक्यौँ। आज हामी क्यान्डलस्टिक्सको रेन्जको आधारमा क्यान्डलस्टिक्सलाई पढ्न सिक्छौँ र क्यान्डलस्टिक्सको सेन्टिमेन्टलाई पढ्न सिक्छौँ। त्यसरी बुझौँ है। ल यहाँनिर चाहिँ तपाईँले गर्नुपर्ने एउटा काम चाहिँ के हो भने क्यान्डलस्टिक्सको रेन्ज के हो भनेर बुझ्नु पर्यो। पहिला क्यान्डलस्टिक्सको हाइएस्ट प्राइसदेखि लो प्राइस बिचको डिस्टेन्सलाई हामी चाहिँ के भन्छौँ? क्यान्डलस्टिक्सको रेन्ज भन्छौँ भनेर चाहिँ यहाँ देखाइएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो, पहिला पर्टिकुलर जुन क्यान्डल हुन्छ त्यो क्यान्डलको रेन्जलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, मापन गर्नु पर्यो। र दोस्रो कुरा भनेको चाहिँ के गर्नु पर्यो, यो क्यान्डलस्टिक्सको रेन्जलाई बराबर तीन भागमा बाँड्न पर्यो। हामी अनुमान लगाउन सक्छौँ नि, यति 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 गरेर तीन भागमा 1/3 1/3 1/3 गरेर तीन भागमा बाँड्न पर्यो। हाम्रो अनुमान है आफैले हेरेर क्यान्डलस्टिक्स ल्याएर यो भनेको लोवर, त्यसलाई चाहिँ हामी चाहिँ के भन्छ लोवर जोन भन्छौँ, मिडल जोन भन्छौँ र अप्पर जोन भन्छौँ। त्यसलाई तीन इक्वल बराबर भागमा बाँड्छौँ। जस्तै यहाँनिर हेर्नुहोस् त, जस्तै यो क्यान्डलको रेन्ज थियो, यो क्यान्डलको रेन्जलाई हामीले चाहिँ के गर्यौँ, तीन भागमा तीनवटा इक्वल पार्टमा डिभाइड गर्यौँ। यसलाई लोवर पार्ट भनौँ, लोवर जोन भनौँ है, लोवर जोन भनौँ वा लोवर एरिया भनौँ, एउटै हो, एरिया र जोन एउटै हो। यसलाई चाहिँ लोवर एरिया भनौँ, यसलाई मिडल एरिया भनौँ, यसलाई चाहिँ के भनौँ, अप्पर एरिया भनौँ। यसको छुट्टै नाम हुन्छ। यदि अब म तपाईँलाई सुरु गरेँ, यदि हामीले क्यान्डलस्टिक्सको रेन्ज पत्ता लगायौँ, रेन्ज पत्ता लगाइसकेपछि त्यसलाई तीन बराबर भागमा बाँड्यौँ, जस्तै लोवर, मिडल र अप्पर गरेर बाँड्यौँ। अब यदि क्यान्डलस्टिक्स क्लोज हुने बेलामा है, बायर र सेलरको फाइट भइसकेपछि बेलुका भरे 3 बजे क्यान्डल क्लोजिङ हुने बेलामा यदि लोवर जोनमा वा लोवर एरियामा क्लोज गर्छ भने त्यसले कस्तो सेन्टिमेन्ट देखाउँछ त हाम्रो लागि? बियरिस सेन्टिमेन्ट देखाउँछ। त्यही भएर यसलाई बियरिस जोन नै भनेर राखेको छ है। लोवर पार्टलाई बियरिस जोन भनेर राखेको छ। यसलाई बियरिस जोन भन्नुहोस् वा लोवर जोन, लोवर एरिया भन्नुहोस्, एउटै हो। बुझ्नुभयो? हामीले चाहिँ के गर्यौँ, क्यान्डलस्टिक्सको रेन्ज फाइन्ड गऱ्यौँ, त्यसलाई तीन इक्वल पार्टमा डिभाइड गऱ्यौँ, 1/3 1/3 1/3 गरेर तीन इक्वल्ली पार्टमा डिभाइड गऱ्यौँ। डिभाइड गरिसकेपछि अब त्यो रेन्जमा क्यान्डलस्टिक्स कहाँ क्लोज गर्छ त भरे है। अब सेन्टिमेन्ट के हो म अहिले भन्छु तपाईँलाई। अब त्यो बेलुका क्यान्डल 3 बजे क्यान्डल क्लोज हुने बेलामा लोवर जोनमा क्लोज गर्छ, मिडल जोनमा क्लोज गर्छ वा अप्पर जोनमा क्लोज गर्छ, त्यसको आधारमा सेन्टिमेन्ट डिसाइड हुन्छ। सिम्पल शब्दमा यहाँनिर चाहिँ क्यान्डलस्टिक्सको क्लोजिङ कहाँ भएको छ, बायर र सेलरको फाइटमा भरे 3 बजे क्लोज हुने बेलामा लोवर जोनमा चाहिँ क्लोज भएको हुनाले यसलाई चाहिँ बियरिस जोन भनेर भनियो। अब अर्कोमा जाउँ। त्यस्तै गरेर बायर र सेलरको फाइटमा भरे 3 बजे क्लोज हुने बेलामा चाहिँ कहाँनिर यो मिडल जोनमा क्लोज भएको हुनाले यसलाई हामी चाहिँ के भन्यौँ, न्युट्रल जोन भन्यौँ। यदि क्यान्डलस्टिक्सको रेन्जको मिडल एरियामा आएर क्लोज गर्छ भने वा क्लोज हुन्छ भने त्यसलाई न्युट्रल जोन भनिन्छ। न्युट्रल जोन भनेको चाहिँ के हो त, यसले न्युट्रल सेन्टिमेन्टलाई चाहिँ के गर्छ, देखाउँछ। अब यहाँनिर चाहिँ यहाँदेखि यहाँसम्म पनि भयो, मैले हिजो भनेको थिएँ नि, यदि क्यान्डलस्टिक्सको रिजेक्सन गर्ने बेलामा 50% सम्म रिजेक्सन गर्छ भने त्यो चाहिँ के हुन्छ, न्युट्रल हुन्छ। जस्तै यहाँदेखि यहाँसम्म गएपछि यो मिडल पार्टसम्म रिजेक्सन गर्यो नि, आफ्नो क्यान्डलस्टिक्सको रेन्जको 50% अप्पर साइड रिजेक्सन गर्यो भने यो क्यान्डल बुलिस त बुलिस हो, तर न्युट्रल बुलिस हो भनेर मैले इक्जाम्पल दिएको थिएँ नि। अब त्यतातिर नजानु, तपाईँ कन्फ्युज हुनुहुन्छ। अलिकति दुई चार अलिकति लामो समय तपाईँले अभ्यास गर्नुभयो भने तपाईँले त्यो कन्सेप्ट बुझ्नुहुन्छ। तर अहिले एकदम लेम्यानले बुझ्ने भाषामा एकदम सिम्पल शब्दमा एउटा ट्रिक लगाएर बुझ्नको लागि यदि क्यान्डलस्टिक्सको रेन्जमा मिडल पार्टमा क्लोज गर्छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ, न्युट्रल सेन्टिमेन्ट भन्छौँ। त्यो ग्रिन छ भने बुलिस न्युट्रल भयो, तपाईँको रेड क्यान्डल बन्छ भने बियरिस न्युट्रल भयो। तपाईँको यो बिचको एरियामा यहाँसम्म पनि यसले क्लोज गर्न पायो है, तर यसले ठ्याक्कै बिचमा गरेको छ। यो न्युट्रल एरियामा 1/3, 2/3को एरिया, 1/3को एरियामा भनौँ न, 1/3को एरियामा जहाँ क्लोज गरे पनि यहाँसम्म क्लोज गर्दा पनि न्युट्रल नै भयो। मात्रै के हो, क्यान्डलस्टिक्सको रेन्जमा मिडल पार्टमा चाहिँ क्लोज गरेको छ भने त्यसले चाहिँ के देखाउँछ त, न्युट्रल छ सेन्टिमेन्ट भन्ने कुरालाई जनाउँछ भन्ने कुरा बुझ्नुहोस्। अब जाउँ अर्को। यदि क्यान्डलस्टिक्स क्लोजिङ हुने बेलामा अप्पर जोनमा भन्नुहोस्, क्यान्डलस्टिक्सको रेन्जको माथिल्लो भागमा चाहिँ क्लोज गर्छ, 2/3को एरियामा क्लोज गर्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, बुलिस सेन्टिमेन्ट भनेर बुझ्छौँ। भने त्यो भन्नुको मतलब बुलिस सेन्टिमेन्ट भनेको के हो त, प्राइसमाथि बायरको कन्ट्रोल चाहिँ छ है भन्ने कुराको बारेमा जानकारी दिन्छ। जसले त तलसम्म तलै क्लोज गर्यो, यो टपसम्म क्यान्डलको रेन्जको टपसम्म क्लोज गर्छ भने अझै स्ट्रङ बुलिस चाहिँ भन्ने कुराको बारेमा जनाउँछ। यहाँसम्म बुझ्नुभयो सर? कि एकचोटि फेरि रिभिजन गरिदिउँ मलाई? बुझ्नुभयो सर? सेन्टिमेन्ट बुलिस, बियरिस र न्युट्रल सेन्टिमेन्ट, तिन प्रकारको सेन्टिमेन्ट हुन्छ। त्यो सेन्टिमेन्टलाई कसरी थाहा पाउने भन्ने कुराको बारेमा एउटा अलिकति तपाईँलाई चाहिँ ट्रिक मात्रै दिएको, बुझ्नुभयो सर? म
एकचोटि रिपिट पाऊँ सर, एकचोटि फेरि रिपिट।
एकचोटि पाउँ है ल, म फेरि एकचोटि, किनभने यो बुझ्नुभयो भने सकिहाल्यो, कथा समाप्त भयो। ल एकछिन फेरि म है हामी चाहिँ क्यान्डल स्टिक्स भन्छौँ नि, यो क्यान्डल स्टिक्स मात्रै होइन, यो मार्केट पार्टिसिपेन्ट्स हो। मार्केटमा हजारौँ लाखौँ चाहिँ ट्रेडरहरू छन्, तिनीहरूको चाहिँ बिहेभियर हो जुन चार्टमा चाहिँ के गरिरहेको हुन्छ, क्यान्डल स्टिक्समा रिफ्लेक्ट भएको हुन्छ। हामीले भनेका थियौँ नि, चार्टले कहिले पनि झुटो बोल्दैन, हामीले चार्टलाई पढ्न जान्नुपर्छ, त्यति मात्रै फरक। यदि हामीले चार्टले भनेको जे कुरा भन्न खोजेको छ त्यही कुरा बुझ्यौँ भने मात्रै हाम्रो डिसिजन चाहिँ के हुन्छ, सही हुने गर्छ। चार्टले एउटा कुरा भनिरहेको हुन्छ, हामीले अर्कै कुरा बुझ्यौँ भने हाम्रो चाहिँ के हुन्छ, डिसिजन गलत हुन्छ र हामी लस हुने प्रोभाबिलिटी बढी हुन्छ भनेर पढेका थियौँ। र लसबाट जोगिनको लागि चार्टले वा क्यान्डल स्टिक्सले भनेको कुरा त बुझ्नु पर्यो। र त्यो चार्टले के भन्दो रहेछ त, एउटा सेन्टिमेन्ट चाहिँ सो गर्दो रहेछ। त्यो सेन्टिमेन्टलाई कसरी पढ्ने भन्दाखेरि एउटा क्यान्डल स्टिक्सको रेन्जलाई फाइन्ड आउट गर्ने पहिलो कुरो। क्यान्डल स्टिक्सको रेन्ज भनेको चाहिँ के हो भने क्यान्डल स्टिक्सको हाइएस्ट प्राइसदेखि लोएस्ट प्राइस भनेको आजको दिनमा क्यान्डल स्टिक्सको हाई प्राइस कहाँसम्म गएको थियो र लो प्राइस कहाँसम्म गएको थियो, त्यो हाई र लोको बिचको डिफ्रेन्सलाई हामी चाहिँ के भन्छौँ, रेन्ज भनेर भन्छौँ। यहाँनिर रेन्ज भनेर देखाइरहेको छ। अब जाउँ, अब त्यो रेन्ज थाहा पाइसकेपछि हामी त्यो रेन्जलाई चाहिँ तिन बराबर भागमा बाँड्छौँ, 1/3 1/3 1/3 गरेर चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ के गर्छौँ, तिन बराबर भागमा बाँड्छौँ भनिसकेपछि अब बाँडिसकेपछि त्यो क्यान्डल स्टिक्सको रेन्जको लोवर पार्टलाई वा लोवर एरियालाई चाहिँ हामी बियरिस जोन भनेर बुझ्छौँ। त्यसपछि आएर बिचको एरियालाई न्युट्रल जोन भनेर बुझ्छौँ र माथिल्लो एरियालाई चाहिँ हामी चाहिँ के गर्छौँ, बुलिस जोन भनेर बुझ्छौँ। अब त्यसको अकर्डिङ चाहिँ हामीले के गर्नु पर्यो, यदि त्यो बायर र सेलरको बिचमा त्यो प्राइसको मुभमेन्टको आधारमा क्यान्डल स्टिक्स यो तल्लो एरियामा आएर क्लोज गर्छ वा लोवर एरियामा आएर क्लोज गर्छ भने हामीले के बुझ्न पर्यो, यो बियरिस जोनमा आएर क्लोज गर्यो, त्यही भएर यसको सेन्टिमेन्ट के छ त, बियरिस छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर अब अर्कोमा जाउँ, बायर र सेलर बिचको फाइटमा जब क्यान्डल क्लोज हुन्छ 3 बजे, त्यो क्यान्डल क्लोज भइसकेपछि कहाँनिर क्लोज गर्यो त, यहाँनिर गऱ्यो। यसले चाहिँ बिचको एरियामा क्यान्डल स्टिक्सको रेन्जको बिच पार्टमा चाहिँ क्लोज गर्यो। त्यो बिच पार्ट भनेको के हो त, न्युट्रल जोन हो। न्युट्रल जोनमा क्लोज गरेको हुनाले त्यसको सेन्टिमेन्ट के भयो त, न्युट्रल भयो। न्युट्रल भयो भन्नुको मतलब जस्तै यहाँनिर ग्रिन क्यान्डल बन्यो, यो ग्रिन क्यान्डल बुलिस त बुलिस हो, तर चाहिँ न्युट्रल बुलिस हो, त्यस्तो खासै अलिकति स्ट्रेन्थ छैन, न्युट्रल छ। बायर पनि 50% छन्, सेलर पनि 50% छन् भन्ने कुरो यहाँनिर हेर्नुहोस्। अप्पर साइड रिजेक्सन पनि छ, लोवर साइड रिजेक्सन पनि छ भनेपछि बायर र सेलर बिचको फाइट चाहिँ के भइरहेको छ, बायर र सेलरको फाइटमा बायर पनि इन्ट्रेस्टेड छन्, सेलर पनि इन्ट्रेस्टेड छन्, क्लियर चाहिँ छैनन् भनेको डोमिनेन्स चाहिँ छैन भन्न खोजेको, यो न्युट्रल सेन्टिमेन्ट छ। त्यस्तै गरेर क्यान्डल स्टिक्स क्लोज हुने बेलामा आफ्नो बुलिस एरियामा गएर क्लोज गर्छ भने त्यसले चाहिँ कस्तो सेन्टिमेन्ट देखाउँछ त, बुलिस सेन्टिमेन्ट देखाउँछ। त्यो भन्नुको मतलब चाहिँ के थियो, बायर र सेलरको फाइटमा बायरहरू चाहिँ सेलरभन्दा अलिकति के थिए, स्ट्रङ थिए भन्ने कुराको बारेमा जानकारी दिन्छ। यति नै मात्रै हो। अब त बुझ्नुभयो, केही छ डाउट? अब डाउट नहुनु पर्ने मेरो विचारमा है,
बुझियो।
बुझ्यो है। यहाँभन्दा सिम्पल त अब कति बुझाउनु सर, यही नै हो। त्यही पनि अझै भन्नुहुन्छ भने म अझै रिपिट गर्न तयार छु। यति बुझ्नुभयो भने सकियो सर, खेल सकियो। बुझ्नु भएन भने फेरि घुम्या घुमे हो धेरै।
हजुर, बुझेको छ, बुझेको छ, क्लियर।
ओके ल, अब अगाडि जाउँ है, किनभने हामीसँग टाइमको पनि लिमिटेसन छ, त्यसले गर्दा आज बत्ती
सर योभन्दा यो चाहिँ बुझ्यो, अहिलेको मेरो अलिकति नेटको खराबले योभन्दा अगाडिको छ नि, एक दिनको पुरैको चार्ट देखाउनु भएको थियो नि हजुरले, त्यो विषयमा चाहिँ अलिकति क्लियर गरिदिनुहुन्थ्यो कि यहाँ अलिकति डाउट थियो।
हजुर डाउट थियो ल सर, डाउट नराखौँ, म थोरै ब्याक गएँ, अब त्यसपछि नजाउँ है, किनभने ब्याक जाँदै अगाडि फर्किँदै पछाडि फर्किँदै गऱ्यो भने हामी गन्तव्यमा पुग्दैनौँ, गाह्रो हुनसक्छ। ल तपाईँ
मेरो नेट स्लो भएर त्यहाँनिर डिस्टर्ब भएको थियो कि।
ओके सर, ठिक छ। यो भन्नुभयो सर, हो यही भन्नुभएको सर? सर यही भन्नुभएको
मेरो चार्ट आउँदैछ। हजुर हजुर हजुर, यही चार्ट हो होइन।
सर? यहाँनिर चाहिँ
योमा अलिकति यो अगाडिको जुन छ नि सर,
हजुर
सबभन्दा अगाडिको क्यान्डल चाहिँ कुन खालको भन्ने कसरी हेर्ने हामीले? यो बुलिस क्यान्डल हो कि बेरिस क्यान्डल हो कि कस्तो हो यो?
अब त्यो त पढिसक्यो, फेरि फर्क्यो बेरिस भइहाल्यो जुन हामी भर्खरै थियो।
बियरिस हो, बियरिस हो यो।
यो जान्न परेन सर, मैले चाहिँ यो अझै तपाईँलाई अलिकति प्रसङ्ग जोड्दै आएको। तपाईँले यो जान्नै पर्ने। यहाँनिर हेर्नुहोस् त, अब तपाईँले जुन हामीले भर्खरै पढ्यौँ नि एउटा क्यान्डलस्टिक्सको रेन्जलाई फाइन्ड आउट गर्नुहोस्। रेन्ज भनेको हाई टु लो भनेको यसको रेन्ज हो सर, मैले यहीँ बुझाइदिएँ है, यो रेन्ज हो। अब रेन्जलाई तिन भागमा बाँड्नुहोस्।
हजुर,
तिन भागमा बाँडिसकेपछि क्यान्डल क्लोज कहाँ गरेको छ? अप्पर भागमा क्लोज गरेको छ कि मिडल भागमा क्लोज गरेको छ कि लोवर भागमा क्लोज गरेको छ? हेर्नुहोस् त सर,
लोवर भागमा क्लोज गर्छ।
लोवर भागमा क्लोज गरेको छ भने यसको सेन्टिमेन्ट चाहिँ के देखाइरहेछ? बियरिस छ भनेको बायर र सेलरको बिचको फाइटमा सेलरहरूले ढुटो पारेर चाहिँ बायरलाई चाहिँ के गरेछ, पिटे चुट्यो भन्ने कुरो देखायो कि यहाँनिर। भनेपछि सेलर चाहिँ स्ट्रङ भए, बायर चाहिँ के भए, विक भए। यहाँनिर चाहिँ म तपाईँलाई एउटा देखाउँछु है, यहाँ बुझ्नुपर्ने कुरा control, who is in control at the end भन्ने कुराको बारेमा सेन्टिमेन्ट हो भनेर म पछि पढाउँछु। जस्तै हेर्नुहोस् त, बायर र सेलरको बिचको फाइटमा के भयो त? सेलरको स्ट्रेन्थ कहाँसम्म छ? यहाँदेखि यहाँसम्म सेलरले चाहिँ के गरिरहेछ? कन्ट्रोल गरिरहेछ हो। बायरले कहाँसम्म कन्ट्रोल गरिरहेछ?
हजुर हजुर सर,
बायरले यहाँदेखि यहाँसम्म मात्रै कन्ट्रोल गरिरहेछ कि। भनेपछि यहाँ कन्ट्रोल फाइट हो नि त, भनेपछि यो त फाइट हो। भनेपछि कसको कन्ट्रोल धेरै देखिन्छ सर? हेर्नुहोस् त,
सेलरको देखियो
सेलरको कन्ट्रोल देखिन्छ नि। सेलरले त यहाँदेखि यहाँसम्म रिजेक्ट गरायो नि त, अप्पर साइड रिजेक्सन गरायो नि त, तर बायरको एरिया भनेको यहाँदेखि यहाँसम्म मात्रै कन्ट्रोल भयो। त्यही भएर चाहिँ यो भनेको बियरिस सेन्टिमेन्ट सो गरेको छ भन्न खोजेको मात्रै हो सर। यो नबुझ्दा पनि हुन्छ, यो कुरा बुझ्नु भयो भने मैले अलिकति अझै तपाईँलाई डेप्थमा लगेर अलिकति बुझाउन खोजेको। तपाईँले यो कन्सेप्ट बुझ्नुभयो भने सकिहाल्यो कि। यो जुन तिनवटा छ नि क्यान्डलस्टिक्सको रेन्जमा कहाँ क्लोज गरेको छ त्यसको आधारमा सेन्टिमेन्ट बन्छ। अझै बाँकी छ सर बुझाउनु नआँट्ने, यहाँनिर आउनुहोस् है। अब मैले यहाँ सबै चार्ट राखिदिएको छु, हेर्नुहोस्।
सर। बाहिरी उसमा बुझ्दाखेरि हामीले बुझेको त्यो सपोर्टको एरियामा इन्भर्टेड हेमर खालको क्यान्डल बनायो भने चाहिँ रिभर्स गर्छ भन्ने खालको कन्सेप्ट जुन बाहिरी कन्सेप्ट छ नि त्योसँग म्याच गर्छ कि भनेर मैले हजुरलाई क्लियर हुन चाहेको।
अनि त्यसलाई छोडिदिनु सर, अहिले हामी सपोर्ट रेसिस्टेन्स चाहिँ पढाएको छैन। सपोर्ट रेसिस्टेन्स बनेको बेलामा बुलिस सेन्ट हामीले चाहिँ पढेका छौँ सर। के पढेको छ? फर्मुला छ नि TLS तलास Bhim, T for trend, L for location, S for sentiment. Sentiment पढ्ने भनेको कहाँ हो? लोकेसनमा हो क्या। जब म लोकेसन पढाउँछु नि तपाईँलाई, सपोर्ट रेसिस्टेन्स पढाउँछु नि, त्यति बेला सेन्टिमेन्ट के छ भनेर सोध्छु क्या सर। अहिले त्यतातिर नजानुहोस्, जति म जहाँ छु नि त्यही मात्रै फोकस गर्नु भने बुझिन्छ तपाईँ, त्यो कुरा आउँछ सर। किन भन्दा एकै दिनमा चाहिँ सबै कुरा बन्दैन नि, एकै दिनमा घर बन्दैन नि त। त्यो इँटा जोड्नु पर्यो, सिमेन्ट जोड्नु पर्यो, रड सर्ट सिमेन्ट जोड्नु पर्यो, तब घर बन्छ नि। त्यही भएर हामीले चाहिँ के भनेका छौँ भने सर, यो स्ट्रक्चर नलेज हो। तपाईँ युट्युबबाट सिक्दा भइहाल्छ नि, अहिलेको जमानामा कहाँ क्लास लिने भन्नुहुन्छ नि, तपाईँ एक वर्ष तपाईँको टाइम वेस्ट हुन्छ, ढुक्क लेखेर राख्नुहोस्। मैले त्यो गल्ती गरिसकेको छु कि। त्यही भएर हामी यहाँनिर चाहिँ के गर्छौँ, फर्स्टमा के पढ्ने, सेकेन्डमा के पढ्ने, थर्डमा के पढ्ने, त्यसपछि बल्ल चाहिँ स्ट्रक्चर वेमा चाहिँ हामी लैजान्छौँ नि।
हजुर
त्यही भएर हामी स्ट्रक्चर बनाउँदैछौँ सर। अहिले त बेस भनेको क ख पढ्दैछौँ। अब क ख पढिसकेपछि फेरि त्यो क खबाट शब्द बनाउँछौँ नि, शब्द बनिसकेपछि वाक्य बनाउँछौँ, वाक्य बनाएपछि अनुच्छेद बनाउँछौँ, त्यो बिस्तारै जाँदैछ। सो त्यो अहिले सपोर्ट रेसिस्टेन्सको कन्सेप्टलाई छोडिदिनुहोस् है सर। अहिले मात्रै के फोकस गर्नुहोस् भने क्यान्डलस्टिक्सको रेन्ज थाहा पाउनुहोस्, त्यो रेन्जलाई तिन भागमा बाँड्नुहोस्, त्यो रेन्जको कता क्लोज गरेको छ, तल क्लोज गरेको छ भने बेरिस, बिचमा क्लोज गरेको छ भने न्युट्रल, माथिल्लो साइडमा क्लोज गरेको छ भने बुलिस। त्यति मात्रै बुझ्दिनुहोस्, केही बुझ्नु पर्दैन। मैले एउटा बच्चाले पनि बुझ्ने तरिकाले सिकाउनु खोजेको यहाँनिर। ल एकछिन है, अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर हामीले चाहिँ के गर्यौँ, क्यान्डलस्टिक्सको रेन्जलाई तिन भागमा बाँड्यौँ। तलको रेड भनेको बियरिस, यो भनेको न्युट्रल, माथि भनेको बुलिस। अब कहाँ क्लोज गरेको छ त क्लोजिङको बेसिसमा, त्यही भएर जहिले पनि चार्टमा प्राइसमा चाहिँ क्लोजिङ प्राइस चाहिँ के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। क्लोजिङ कहाँ गरेको छ त, क्लोजिङ कहाँ गरेको छ भन्नुको मतलब बायर र सेलर बिचको फाइटमा कन्ट्रोल कसको हातमा छ त भन्ने कुरा जनाउँछ कि क्लोजिङ प्राइसले हो। जस्तै हेर्नुहोस् त, यो ओपनिङ चाहिँ यो ग्रिन हो, ओपनिङ कहाँ भयो, तल भयो। ओपनिङ भइसकेपछि लास्टमा भरे क्लोज हुने बेलामा क्यान्डलस्टिक्सको रेन्जको कहाँ गर्यो त, अप्पर लेभलमा क्लोज गर्यो नि। त्यही भएर यस्तो बेलामा चाहिँ बुलिस मान्न मिल्यो। तर यहाँनिर लोवर साइड पनि रिजेक्सन, अप्पर साइड पनि रिजेक्सन भएको हुनाले न्युट्रल भन्न मिल्छ। तर न्युट्रल जोन पनि क्रस गरेर क्यान्डलस्टिक्सको रेन्जको मिड पार्टभन्दा, मिड एरियाभन्दा माथि क्लोज गरेको हुनाले यसलाई चाहिँ हामी बुलिस भन्न मिल्यो। तर त्यति धेरै स्ट्रङ बुलिस भएन कि यो क्यान्डल है। यहाँ लोवर साइड पनि रिजेक्सन छ, अप्पर साइड पनि रिजेक्सन छ। अब यो क्यान्डलको नाम चाहिँ बुलिस माराबोजु क्यान्डल भन्छ। माराबोजु क्यान्डल भनेको डोमिनेन्स, यो जापानिज जोड हो। म त्यो क्यान्डलस्टिक्स प्याटर्न पढाउने बेला डिटेलमै पढाउँछु। ल हेर्नुहोस् त, यो क्यान्डल कहाँ ओपन भयो, क्यान्डलस्टिक्सको रेन्जको लोवर पार्टमा ओपन भयो। ओपन हुन साथै एग्रेसिभ बायरले चाहिँ बाइङ भएर चाहिँ के भयो त सर, यहाँ बायर मात्रै थिए त भन्ने कुरा चाहिँ गर्नु कसैले भन्नुहुन्छ। ग्रिन क्यान्डल भनेको बायरको कन्ट्रोलमा त हुन्छ, तर यहाँनिर यो क्यान्डल फर्मेसन हुँदाको बखतमा बायर पनि हुन्छ, सेलर पनि हुन्छ कि। तर बायरको कम्पेरिजनमा सेलरको कम्पेरिजनमा बायरहरू चाहिँ के थिए, एग्रेसिभ थिए भन्न खोजेको मतलब चाहिँ आज बिहान प्राइस 100 रुपियाँमा ओपन भयो, यसले चाहिँ के साइकोलोजी देखाइरहेछ भनेपछि बायर एकदम ग्रिडी थियो भन्ने कुरो यसले देखाइरहेछ। जति बेला क्यान्डल चाहिँ के भन्छ, स्ट्रङ वा ठुलो क्यान्डल बन्छ, ग्रिन क्यान्डल बन्छ भने त्यसले मार्केटमा एकदम ग्रिडी फ्याक्टर चाहिँ हाबी छ भन्ने कुरो जनाउँछ भनेको थिएँ नि। जस्तै आज प्राइस 100 रुपियाँमा ओपन भयो सर, बिहान ओपन हुँदा अब 120मा सेलर आयो, बायरले 120मै गएर खाइदियो, 130मा सेलर आयो, 130मै गएर खाइदियो, 150मा आयो, 150मै गएर खाइदियो भनेको सेलर जतिमा सेल गर्न चाहिँ रेडी हुन्छ, बायर त्यही प्राइसमा गएर चाहिँ बार्गेनिङ नगरिकन भट्टाभट खाइदियो भने यस्तो खाले क्यान्डल बन्छ। यसलाई चाहिँ मोमेन्टम क्यान्डल भन्छ। भनेको प्राइस एउटै डिरेक्सनमा स्ट्रङली भाग्छ भने त्यहाँनिर चाहिँ के हुन्छ, मोमेन्टम स्ट्रङ हुन्छ। मोमेन्टम स्ट्रङ कति बेला हुन्छ, जति बेला बायर चाहिँ इन्ट्रेस्टेड हुन्छ, बायर स्ट्रङ हुन्छ, त्यति बेला चाहिँ मोमेन्टम क्यान्डल बन्छ। र यो क्लोज हुने बेलामा भरे कहाँ गयो त, आफ्नो क्यान्डलको रेन्ज अनि हाई टु लो हो नि त, आफ्नो क्यान्डलको रेन्जको टुप्पोमै गएर क्लोज गरेको हुनाले यो स्ट्रङ भयो, यसलाई स्ट्रङ बुलिस माराबोजु क्यान्डल भन्छ। र यसलाई चाहिँ के भनिन्छ, ओपन लो भन्छ, क्लोज हाई भन्छ। यहाँनिर विक्स निस्केन कि जहाँ ओपन भयो प्राइसलाई बायरले त्यहीँबाट लगेर गयो र जहाँसम्म यसको रेन्ज थियो त्यो रेन्जको टपमै लगेर क्लोज गर्यो भने यहाँनिर चाहिँ सेलरहरू त थिए तर सेलरहरूलाई कतै पनि हाबी हुन दिएन, कन्ट्रोल हुन दिएन, बायरले टोटल्ली सेलरलाई चाहिँ के गर्यो, डोमिनेट गर्यो। एग्रेसन चाहिँ कसको देखिन्छ, बायरको देखिन्छ, त्यो भएर स्ट्रङ बुलिस भयो। बुझ्नुभयो? ल अब जाउँ यहाँनिर। अब यहाँनिर हेर्नुहोस् त, यो क्यान्डलस्टिक्सको रेन्जमा कहाँनिर क्लोज गरेको छ भनेपछि लोवर पार्टमा वा लोवर एरियामा क्लोज गरेको छ। हुन त प्राइस माथि गएको थियो तर माथिबाट सेलरले रिजेक्ट गरेर प्राइसलाई क्लोजिङ गराउने बेलामा कहाँनिर गयो, आफ्नो लोवर एरियामा क्लोज गराएको हुनाले यो कलर बुलिस भए तापनि यसको सेन्टिमेन्ट वाइज यो क्यान्डल भनेको बियरिस हुन्छ कि है। त्यही भएर क्लोजिङ कहाँ गरेछ, क्यान्डलस्टिक्सको रेन्जको लोवर एरियामा क्लोज गरेको हुनाले वा बियरिस जोनमा क्लोज गरेको हुनाले यो बियरिस क्यान्डल हो। यसको सेन्टिमेन्ट चाहिँ के हो त, बियरिस हो। अब यो के हो त भन्नुहुन्छ भने क्लोजिङ कहाँ छ त भन्ने कुरा हेर्नु, क्यान्डलस्टिक्सको रेन्ज हेर्नुहोस्, रेन्जमा अप्पर एरियामा, लोवर एरियामा, मिड एरियामा कहाँ क्लोज गरेको छ त्यसको आधारमा चाहिँ यो बुलिस बियरिस न्युट्रल हो। यो भयो बुलिस भयो किन भन्दाखेरि यो बुलिस एरियामा क्लोज गरेको छ। यो के हो त भन्दाखेरि अप्पर साइड पनि रिजेक्सन देखिन्छ, लोवर साइड पनि रिजेक्सन देखिन्छ, तर क्लोजिङ कहाँ भयो, यो न्युट्रल एरियामा, न्युट्रल जोनमा क्लोज गरेको हुनाले यो क्यान्डलले सेन्टिमेन्ट कस्तो दिइरहेछ, बायर र सेलरको बिचमा फाइटमा बायरले पनि खासै इन्ट्रेस्ट देखाइरहेको छैन, सेलरले पनि खासै इन्ट्रेस्ट देखाइरहेको छैन भनेपछि इन्डिसिजन छ भन्ने कुरा बारेमा देखायो। यो पनि चाहिँ के भयो, इन्डिसिजन भयो। यसलाई चाहिँ तपाईँको भन्छ, तपाईँको के भन्छ, स्पिनिङ टप क्यान्डल भन्छ। यो क्यान्डल भनेको कहाँ क्लोज भएको छ त, क्यान्डलस्टिक्सको रेन्जको अप्पर जोनमा क्लोज भएको हुनाले यसलाई चाहिँ हामी के भन्छौँ, बुलिस सेन्टिमेन्ट भन्छौँ है। अब यसको ठिक अपोजिट यहाँनिर मैले यहाँ धेरै चर्चा गरिनँ, अब अघि नै गरेँ, त्यसको ठ्याक्क अपोजिट हो। यसको क्लोजिङ कहाँ भएको छ, यो रेड क्यान्डल भएको हुनाले क्लोजिङ तल भएको हुनाले कहाँनिर भयो, बियरिस जोनमा क्लोज भएको छ। बियरिस जोनमा क्लोज भए तापनि चाहिँ स्ट्रङ बियरिस छैन है, माथितिर पनि गएको, प्राइस अप्पर साइडतिर पनि गएको थियो, त्यही भएर चाहिँ यहाँनिर लोवर साइड पनि रिजेक्सन भएको छ। बियरिस त बियरिस हो, ठिकै बियरिस हो। यो चाहिँ स्ट्रङ बियरिस हो, यो पनि स्ट्रङ बियरिस हो है, यो पनि बियरिस हो। क्यान्डल किन बियरिस हो त, क्लोजिङ कहाँ भएको छ, बियरिस जोनमा भएको छ। अब यो क्यान्डल हेर्नुहुन्छ भने हिजोसम्म हामीलाई के लाग्थ्यो, रातो भनेको बुलिस हो, हरियो भनेको बियरिस हो भनेर त्यसरी बुझेको थियो भने अब त्यो बुझाइ चाहिँ गर्नु भएन। अबदेखि रातो भइकन पनि यो क्लोजिङ कहाँ गरेको छ भनेको अप्पर क्यान्डलस्टिक्सको रेन्जको अप्पर एरियामा, अप्पर जोनमा क्लोज गरेको हुनाले यो भयो बुलिस भयो। यो कहाँ क्लोज भएको छ, बिचमा भएको हुनाले न्युट्रल, यो पनि न्युट्रल, यो के हो, बियरिस। अब बुझ्नुभयो अझै छ्याङ्गै? अब यहाँभन्दा केही भन्नुपर्छ ल भने भन्नु होला है, होइन एकदम फेरि
सर यो त क्लियरै भयो।
होइन, यसरी चाहिँ पढ्नु भएन, क्यान्डलस्टिक्सको सेन्टिमेन्ट चाहिँ बुझ्न गाह्रो हुँदैन।
सर।
नो सर, ल ठिक छ है, सबैले बुझ्नुभयो होला। नबुझेको छ भने पनि ठिक छ, नबुझ्न पाइन्छ, किन भन्दा सुरुको फेजमा क लेख्न पनि गाह्रो हुन्छ, त्यो कुरा हामीले पनि भोगेर आएको, लेख्न जानिसकेपछि सजिलो हुने हो। अझै केही छ भने चार्ट यहीँ छ, मेटेरियल यहीँ छ।
सर, यसमा छ नि, यो क्यान्डलको जुन स्ट्रक्चर अनुसार त यो बियरिस बुलिसमा चाहिँ नि एकदमै क्लियर भयो।
हजुर
अनि यो जुन माथि जुन अप्पर पार्टमा, अप्पर जोनमा बनेको जुन बुलिस सेन्टिमेन्टको बियरिस क्यान्डल छ, त्यो रातो क्यान्डल, यसमा यो जुन विक पार्ट चाहिँ लामो हुनुको पछाडिको सेन्टिमेन्ट के होला?
हजुर हजुर, ओके सर, त्यो त म भनि नै हाल्छु, पछि नै आउँछ, तर यहाँनिर पछि आउँछ सर। यो वाला क्यान्डल भन्नु होइन,
हो, त्यसमा हो।
यसको के भएको थियो यसको बारेमा, यसको दिनभरिको घटना चाहिँ मैले जुन तपाईँलाई फाइट देखाएको थिएँ नि त्यसको बारेमा बुझ्नुपर्छ कि सर, यो कसरी, यो फर्म कसरी भयो त, यो क्यान्डल कसरी फर्म भयो भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ। जस्तै सर यो बिहान ओपन भयो, कहाँनिर ओपन भयो भन्दाखेरि यहाँनिर ओपन भयो है क्यान्डल। ए सरी सरी सरी, यो होइन माथि ओपन भयो, किन भन्दाखेरि यो त ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस तल भयो भने बेरिस हो नि त सर, यो त होइन।
प्राइस चाहिँ कहाँनिर ओपन भयो? यहाँनिर ओपन भयो मान्नुहुन्छ, यो प्राइस ओपन भयो। ओपन हुन बित्तिकै चाहिँ के भयो? स्ट्रङ सेलिङ प्रेसर आएको हुनाले प्राइस चाहिँ यो लो पोइन्टसम्म पुग्यो। यो लो पोइन्टसम्म पुगेपछि यो लेभलमा पुगिसकेपछि के भयो?
ए।
स्मार्ट मनीको ठुलो बिग अर्डर चाहिँ पन्च भएको हुनाले त्यो अर्डर पन्च हुँदाखेरि प्राइस फेरि रिजेक्ट भएर चाहिँ कहाँ गयो? माथि गएर क्लोज भयो। अब यहाँनिर हेर्छौँ भने बायरको कन्ट्रोल कहाँदेखि कहाँसम्म छ त भन्दा बायरले कन्ट्रोल यहाँदेखि, सरी मैले यसलाई मेटाइदिएँ अलिकति सजिलो ल, बायरको कन्ट्रोल कहाँ छ र सेलरको कन्ट्रोल कहाँ छ भन्ने कुराको आधारमा हामी चाहिँ कसको फोर्स बढी छ भन्ने कुरो बुझ्नुपर्छ कि सर। जस्तै म प्र्याक्टिकल्ली नै बुझाउँछु तपाईँलाई, अहिले आउँदैछ है, तपाईँले सोधिहाल्नु। जस्तै बायरले कहाँदेखि कहाँसम्म लगे, यहाँदेखि यहाँसम्म चाहिँ फोर्स लगायो सर। कन्ट्रोल कसो छ? बायरको कन्ट्रोल। सेलरको कन्ट्रोल कहाँदेखि कहाँसम्म छ? यहाँदेखि यहाँसम्म मात्रै कन्ट्रोल छ। हुन त यस्तो हो सर, यो घटना कस्तो भने क्यान्डल फर्मेसन हुने बेलामा सेलरले यहाँदेखि प्राइसलाई कन्ट्रोल गरेर यहाँसम्म लगाएको थियो भनेपछि फुल्ली सेलरको कन्ट्रोलमा थियो प्राइस पहिला हो। तर सेलरहरू त्यति स्ट्रङ हुन सकेनन्, प्राइसलाई तलै तलै चाहिँ राखिराख्न सकेनन्। एउटा समयपछि सेलरको कन्ट्रोलबाट प्राइस फेरि चाहिँ फुत्किएर प्राइसमा बायरले कन्ट्रोल गरेर फेरि प्राइसलाई फर्काएर फेरि यहीँसम्म लग्यो भनेपछि अब बायरको कन्ट्रोल चाहिँ यहाँदेखि यहाँसम्म भयो, सेलरको कन्ट्रोल कहाँदेखि कहाँसम्म मात्रै रह्यो? यहाँदेखि यहाँसम्म मात्रै रह्यो भनेपछि रिजेक्सन कसको बढी छ, बायरको छ कि सेलरको छ भन्दाखेरि यहाँनिर चाहिँ बायरको रिजेक्सन बढी छ, त्यही भएर चाहिँ यो बुलिस हो भन्न मिलो।
बाहिर।
तर हामी त्यसरी पढ्न जान्दैनौँ, अलिकति बेसिक तरिकाले सिक्छु भन्नको लागि क्लोजिङ कहाँ छ त भन्दाखेरि अप्पर जोनमा छ, त्यही भएर यो बुलिस हो भन्ने कुरो भयो सर।
ए, हजुर हजुर।
अलिकति त्यसभित्रको मैले अघि जुन क्यान्डलस्टिक्स एउटा क्यान्डलस्टिक्स देखाएँ, त्यसभित्र वान डेको क्यान्डलभित्र कसरी फाइट भएको थियो भनेर देखाएको थिएँ नि, यसमा चाहिँ देखिएन।
हजुर हजुर।
यो चाहिँ वान डेको क्यान्डल हो, त्यो भनेको त्यो वान डेको क्यान्डललाई पनि स्मल टाइम फ्रेममा ब्रेकडाउन गरेर सेन्टिमेन्ट के भएको थियो, बायर र सेलर बिच फाइट कसरी भएको थियो भन्ने कुरो देखाएको थिएँ कि मैले।
ए ए ए, बुझेँ।
सर एउटा यसरी कुरा नि
अब म आउँछु सर,
बुझेँ।
सर।
हेलो सर, यसै गरी मलाई यो थर्ड नम्बरको ब्यारिस सेन्टिमेन्टवाला यसो भनिदिनुहोस् न सर।
यो वाला
नै थर्डवाला सर।
यो
हजुर हजुर सर।
ल अब म यसको आउँछु सर, पछि छ सबै छ सर।
यसरी एक्सप्लेन गरिदिनु है।
यो म यहाँ भन्यो भने उता छुट्छ, म तपाईँलाई पिक्चरसितै देखाउँछु कि सर के भएको थियो। पढ्ने चाहिँ त्यसरी हो सर, क्यान्डलस्टिक्स त पढ्ने भनेको यसरी जुन मैले यहाँनिर देखाएको छु नि तपाईँलाई, सुन्नुहोस् है, यो
मलाई सबैभन्दा कन्फ्युजन लागेको चाहिँ त्यसैमा सर, त्यही भएर चाहिँ।
पढ्नुहोस् है। जस्तो यहाँनिर हेर्नुहोस् सर, म तपाईँलाई देखाउँछु। यो भनेको वान डेको क्यान्डल हो। यस्तो क्यान्डल त बन्यो, यो क्यान्डल बन्नुको पछाडि एकैचोटि बनेको होइन, त्यो 1-4 घन्टाको फाइट हो नि त। हामी त 11 बजे मार्केट सुरु हुन्छ, 11 बजीदेखि 3 बजेसम्म त बायर र सेलर बिच त फाइट भएको भइरहेको छ नि त, रस्साकसी भइरहेको हुन्छ। त्यो रस्साकसी भनेको चाहिँ के हो त?
हजुर
प्राइसको मुभमेन्ट हो। त्यो प्राइसको मुभमेन्टको आधारमा क्यान्डलस्टिक्स बन्ने गर्छ। त्यो प्राइसको मुभमेन्ट
सर, यसैमा ग्रिनको ठाउँमा रेड राखेर यसो एक्सप्लेन गरिदिनु न है।
यो रेड भएको भयो भने बियरिस नै हो कि सर, कलरले म्याटर गरेन। फोर्स कसको आइरहेछ, कन्ट्रोल प्राइसमाथि कसको छ भन्ने कुरा म आउँछु सर, तपाईँले भन्नु, म सबै यहाँ तपाईँलाई यस्तै क्वेसन आउँछ भनेर म अलरेडी रेडी नै छु भन्नु। अब यो कुरा बुझ्नु भएन नि, यहाँ आएर आयो कि अब बाँकी नै छ। अब चाहिँ हामीले सेन्टिमेन्ट भनेर भनिराख्यौँ यत्र बेर। त्यो सेन्टिमेन्ट भनेको के हो? केही पनि होइन है। Who is in control at the end भनेको भरे क्लोजिङ हुने बेलामा कहाँ गएर क्लोजिङ हुन्छ त्यसको आधारमा चाहिँ के गर्छ, प्राइस कसको कन्ट्रोलमा छ भन्ने कुराको बारेमा जानकारी पाउँछ। त्यही भएर चाहिँ सेन्टिमेन्ट भनेको who is in control at the end, प्राइसमाथि अन्तमा दिनभरि पहिला त मार्केट आवरमा चाहिँ प्राइसमाथि त बायर कति बेला बायरले पुस गर्ने, कति बेला सेलरले पुस गर्ने। सेलरले जहिले पनि प्राइसलाई तल ल्याउन खोज्छ, बायरले प्राइसलाई जहिले पनि माथि ल्याउन खोज्छ। बायर र सेलर बिचको त्यो इन्ट्रेस्ट फाइट त भइरहेको हुन्छ, तर फाइट जे भए तापनि एट the and बेलुका 3 बजे प्राइस क्लोज हुने बेलामा कहाँनिर क्लोज गर्छ त्यसको आधारमा प्राइसमाथि कसको कन्ट्रोल थियो भन्ने कुराको बारेमा बुझिन्छ कि। जस्तै यहाँनिर हेर्नुहोस् त, यसको नामले चाहिँ अब प्याटर्न म पढाउँछु, तर खास प्याटर्न घोक्न चाहिँ आवश्यक पर्दैन। हामीले जान्ने भनेको सेन्टिमेन्ट हो। त्यो क्यान्डलस्टिक्स प्याटर्न पढ्छौँ नि, त्यो प्याटर्नले के देखाउँछ त भन्दाखेरि सेन्टिमेन्ट देखाउने हो कि ओभरअलमा। त्यही भएर हामीले सेन्टिमेन्ट बुझ्यौँ भने त्यो प्याटर्न घोक्न याद गर्न आवश्यक छैन। तर कहिलेकाहीँ चाहिँ कहीँ गएर चाहिँ कसैसँग कुरा गर्नु पर्यो, के गर्नु पर्यो भने यहाँनिर त ह्यामर प्याटर्न बनेछ भनेपछि त्यसको चाहिँ के हुन्छ, ओहो यसले त जान्दो रहेछ है भन्ने कुरा चाहिँ इम्प्रेसन चाहिँ पर्छ। तर प्याटर्न सहित याद गर्नु सक्नुभयो भने राम्रो भयो। तर मलाई प्याटर्न याद गर्नु नै छैन, मलाई जान्नु नै छैन, म सेन्टिमेन्टले काम चल्छ भने किन प्याटर्न जान्नु पर्यो, किन याद गर्नु पर्यो भने हामी प्याटर्न याद नगर्दा पनि हुन्छ कि। जस्तै यहाँनिर हेर्नुहोस् त, यो हामीले जुन पढ्यौँ नि भर्खरै, पढेर आयौँ भर्खरै, यो प्याटर्न जुन हामीले पढेको कुरा अनुसार यो बुलिस होला कि बेरिस होला, या दुईटा क्यान्डल छ, यो बुलिस होला कि बेरिस होला, कसले भन्नुहुन्छ ल?
कसले होइन, सबैले
सर दुइटै बुलिस होला।
बुलिस भयो।
सबैले भन्नु पर्यो है, सबैले भन्नु बुलिस हो।
दुइटै बुलिस भयो।
किन बुलिस हो?
यो बुलिस हो,
किन बुलिस हो?
यो बुलिस जोनमा परेको छ नि,
दुइटै बुलिस भन्नु पऱ्यो
बुलिस जोनमा क्लोज भएको छ होइन। क्यान्डल स्टिक्सको रेन्जमा
बुलिस जोनमा,
अप्पर जोनमा, अप्पर
हेर्नुहोस् त।
Upper one third, upper one third.
जोनमा।
Okay ल, बुझ्नुभयो, सबैले बुझ्नुभयो ल, दामी है।
अप्पर जोनमा, अप्पर जोनमा
यहाँनिर क्यान्डल स्टिक्सको रेन्जलाई 100% मान्दाखेरि यो कहाँनिर क्लोज भएको छ? क्यान्डल स्टिक्सको रेन्जको अप्पर लेभलमा क्लोज गरेको, अप्पर जोनमा क्लोज गरेको छ, त्यसलाई बुलिस जोनमा क्लोज गरेको हुनाले यो बुलिस हो भन्ने कुरा हामीले बुझ्यौँ हो सर।
हो।
अब यसले चाहिँ के सेन्टिमेन्ट देखाउँदो रहेछ त भनेपछि प्राइसमाथि बायरको कन्ट्रोल छ है भन्ने कुराको बारेमा देखायो, त्यति नै हो।
हजुर सर।
बुझ्नुभयो नि, सकियो, खेल सकियो क्या अब। ल, अब यसको नाम ह्यामर है, यसलाई चाहिँ हामी चाहिँ ह्यामर भन्छौँ अर ह्याङ्गिङ म्यान। यदि यो कस्तो हुन्छ नि, क्यान्डल त एउटै हो तर लोकेसन जहिले पनि क्यान्डल स्टिक्स प्याटर्नलाई पढ्ने भनेको लोकेसनले फरक पार्छ कि सर। त्यो लोकेसन चाहिँ जान्नुपर्छ। म क्यान्डल स्टिक्स प्याटर्न पढाउने बेलामा अझ हामी त आज चाहिँ केही सिके जस्तो फिल भयो होला तपाईँलाई, अझ प्याटर्न पढ्ने बेलामा अझ मोर क्लियर हुन्छ, किनभने क्यान्डल स्टिक्सलाई प्रयोग गरेर कसरी इन्ट्री गर्ने, ट्रेड प्लान कसरी गर्ने भन्ने प्याटर्न पढाउने बेलामा पढाउँछु। यसको नाम चाहिँ यो बुलिस सेन्टिमेन्ट त देखाइरहेको छ, यो क्यान्डलको नाम चाहिँ ह्यामर पनि भनिन्छ, यसलाई ह्याङ्गिङ म्यान पनि भनिन्छ, दुइटै नाम सुहाउँछ कि यसलाई। यदि डाउन ट्रेन्ड पश्चात लोवर एरियामा आउँछ भने यसलाई ह्यामर भनिन्छ, अप ट्रेन्ड पश्चात अप्पर लेभलमा माथिल्लो लेभलमा आउँछ भने ह्याङ्गिङ म्यान भनिन्छ। ह्याङ्गिङ म्यान भनेको बियरिस रिभर्सल प्याटर्न हो, ह्यामर भनेको बुलिस रिभर्सल प्याटर्न हो। अब त्यो प्याटर्न छोडिदिनुहोस् अहिले, यो बुलिस सेन्टिमेन्ट छ कि बेरिस सेन्टिमेन्ट छ मात्रै बुझ्नु सकिहाल्यो। यो बुलिस छ भन्ने कुरा सबै सहमत हुनुहुन्छ?
हजुर।
एकदम।
हजुर सर।
किनकि यसले आफ्नो क्यान्डलस्टिक्सको रेन्जको अप्पर जोनमा क्लोज गर्न सफल भएको छ, बुलिस रेन्जमा क्लोज गरेको हुनाले, बुलिस जोनमा क्लोज गर्न सफल भएको हुनाले यो बुलिस छ। अब यस पछाडिको लजिक हेर्नुहोस्, किन यो बुलिस हो भन्ने कुरा म यहाँ देखाउँछु है। प्राइस यो क्यान्डलबाट जाउँ है, यो दुइटै ह्यामर हो। जस्तै आज प्राइस कहाँ ओपन भयो? यहाँ ओपन भयो। ओपन भइसके यसरी यो ओपन क्लोज ओपन पर्ने, सुन्नुहोस्, प्राइस चाहिँ यहाँनिर ओपन भयो। म तपाईँलाई यसको कथा सुनाउँछु, यस पछाडि भित्रको घटना के भयो त आज दिनभरिमा भन्दाखेरि प्राइस चाहिँ कहाँनिर ओपन भयो? यहाँनिर ओपन भयो। ओपन प्राइस लेखेको छ, किन ओपनिङ प्राइस भन्दा क्लोजिङ प्राइस माथि भयो बल्ल ग्रिन क्यान्डल बन्छ, त्यो त लजिकल हो। प्राइस यहाँ ओपन भयो, ओपन हुन साथै चाहिँ के हो, स्ट्रङ सेलिङ प्रेसर आएर प्राइस चाहिँ यो लो पोइन्टसम्म आयो। यहाँनिर सेलरहरूले पुस गरेर प्राइसलाई यहाँसम्म ल्याए। जब प्राइस यो लेभलमा आयो, तपाईँ स्मार्ट मनीको मेनिपुलेसन भन्नुहोला वा स्ट्रङ बाइङ फोर्स भन्नुहोला वा कसैलाई सस्तो लाग्यो, यो रेटमा सस्तो लाग्यो, स्ट्रङ ठुलो क्वान्टिटीमा पन्च हुँदा अर्डर बाई गर्दाखेरि फेरि प्राइस चाहिँ फर्केर कहाँ गयो, यसरी फर्केर यहाँसम्म गएर चाहिँ क्लोज गर्यो भनेपछि यसले आफ्नो ओपनिङ प्राइस भन्दा पनि क्लोजिङ प्राइस चाहिँ माथि गएर क्लोज गर्न सफल भएको हुनाले यो चाहिँ के भयो, स्ट्रङ बुलिस भयो। म एउटा कुरा यहाँनिर तपाईँलाई बुझाइदिन्छु है, भोलिको दिनमा काम लाग्छ। बुझ्नुभयो? यहाँनिर के भयो, बिहान ओपन हुने बेलामा चाहिँ यहाँ ओपन भयो, ओपन हुन साथ सेलरहरूले प्राइसलाई स्ट्रङ फल गराएर यो लो पोइन्टसम्म ल्याए। जब प्राइस यो लो पोइन्टमा आयो त्यसपछि बायरहरू ठुलो क्वान्टिटी ठुलो सङ्ख्यामा बाइङ फोर्स आएको हुनाले प्राइसलाई फेरि फर्काएर चाहिँ आफ्नो ओपनिङ प्राइस भन्दा पनि क्लोजिङ ओपनिङ प्राइस भन्दा पनि माथि लगेर क्लोजिङ गर्न सफल भयो। यसले भन्न खोजेको के हो भने तपाईँले मान्नुहुन्छ यो क्यान्डल ओपन हुन बित्तिकै यहाँनिर सेलरहरू थिए भन्ने कुरा मान्नुहुन्छ? हेर्नुहोस् त, प्राइस मान्छौँ, किन भन्दा सेलरहरूले फोर्स लगाएर यहाँसम्म ल्याए भनेपछि यो क्यान्डलमा के थिए पहिला, सेलर थिए हो।
हजुर मान्छौँ सर।
जब प्राइस यो लो पोइन्टमा आयो त्यसपछि ठुलो सङ्ख्यामा चाहिँ बाइङ फोर्स आयो, स्ट्रङ बाइङ फोर्स आएको हुनाले के गर्यो त यहाँ भएका यो र्यालीमा भएका सेलरहरू सबैलाई चाहिँ हटाएर सबैलाई निकालेर सबै प्राइसलाई पहिलाको ठाउँमा लग्यो।
हजुर।
तर यहाँ भएका जति पनि सेलर थिए सबै सेलरलाई एक्जिट गराएर प्राइसलाई त्योभन्दा पनि माथि लगेर क्लोज गर्न सफल भएको हुनाले यसले चाहिँ के देखायो, स्ट्रङ बुलिस सेन्टिमेन्ट देखायो। भनेपछि प्राइसमाथि बायरको टोटल्ली कन्ट्रोल आइसक्यो भन्ने कुराको बारेमा यो क्यान्डलले बोलिरहेको छ। डिफरेन्स भन्दैछु है मैले, अब यता जाउँ, बुझ्नुहुन्छ है, नआत्तिनु होला। अब यसमा चाहिँ के भयो हेर्नुहोस् त, बुझ्ने कोसिस गर्नु होला। यसमा के भयो त, यो पनि त बुलिसै हो। अब यो बुलिस कम हो कि बढी बुलिस हो भन्ने कुराको बारेमा म लजिक दिँदैछु।
हजुर।
प्राइस कहाँ ओपन भयो, माथि ओपन भयो। किन माथि ओपन भयो, किन भन्दा यो बेरिस क्यान्डल हो, ओपनिङ प्राइस भन्दा क्लोजिङ प्राइस तल भएको हुनाले यो कलर रेड भयो, त्यो कुरा मान्नुहुन्छ। आज चाहिँ के भयो, प्राइस ओपन यहाँ भयो। ओपन हुन बित्तिकै स्ट्रङ सेलरहरूले प्राइसलाई पुस गरेर प्राइस यो लो पोइन्टसम्म लग्यो भनेपछि यहाँदेखि यहाँसम्म को थियो, सेलर थियो यो क्यान्डलमा हो। अब यो लो पोइन्टमा आइसकेपछि
हजुर।
हजुर।
यहाँबाट को आए, बायर आए।
बायरले पुस गरे पुस गरे पुस गरे, बायरले यहाँसम्म मात्रै पुस गर्न सक्यो, यहाँभन्दा माथि लैजान सकेन। भनेपछि यो क्यान्डलमा के बायरले सम्पूर्ण सेलरलाई हटाउन सक्यो त?
सकेन।
सकेन। भनेपछि बायर र सेलरको फाइटमा स्टिल अप्पर लेभलमा सेलरहरू अझै छन् है, सेलरहरूले फाइट अझै गरिरहेका छन् भन्ने कुरा देखायो। भनेपछि अब यो दुईटा क्यान्डल मध्ये कुन स्ट्रङ बुलिस भयो त?
हरियो चाहिँ भयो सर।
ग्रिन कलरको।
ग्रिन चाहिँ।
ग्रिन कलरको।
हरियो चाहिँ स्ट्रङ बुलिस भयो। किन त भन्दा यो क्यान्डलमा भएका सम्पूर्ण सेलरहरूलाई हटाएर प्राइसमाथि आफ्नो कन्ट्रोल लियो भन्ने कुरो देखायो यसले हो।
हजुर।
हजुर।
अब यसले चाहिँ के गर्यो, फाइट त गर्यो तर यहाँ भएका सेलरहरूलाई टोटल्ली सेलरमाथि कन्ट्रोल लिन सकिरहेको छैनन् बायरले भन्ने कुरा देखायो हो।
हजुर।
हजुर।
त्यही भएर यो दुईटा क्यान्डल मध्ये ग्रिनवाला अलिक बढी बुलिस हुन्छ, यो रेडवाला चाहिँ कम बुलिस हुन्छ। बुलिस त बुलिस नै हो, कलरले म्याटर गर्दैन, तर चाहिँ यो के हुन्छ कम बुलिस हुन्छ, यो ग्रिन चाहिँ बढी बुलिस हुन्छ। भोलिको दिनमा चाहिँ मैले चाहिँ तपाईँलाई ह्यामर प्याटर्न पढाउने बेलामा इन्भर्टेड ह्यामर आउँछ अब नजिकै अर्कोचोटि। इन्भर्टेड ह्यामर भनेको बुलिस रिभर्सल प्याटर्न हो भनेर पढाउने बेलामा सर किन बुलिस हो, यो त सेन्टिमेन्ट वाइज त बियरिस हो भन्नु होला। अहिले यति बुझिदिनु भने पुग्यो, म भोलिको दिनमा तपाईँलाई क्लियर पारिदिन्छु है। यो यहाँसम्म बुझ्नु भएको छ, बायर र सेलरको फाइटको कथा बुझ्नु भएको छ होइन?
सर।
हजुर।
ल यसले चाहिँ के भन्दो रहेछ भन्ने कुरो बुझ्नु हो। हेर्नुहोस् त, प्राइस तल आयो, तल आउन बित्तिकै स्ट्रङ बाइङ फोर्स आएर सेलरलाई भन्दा बायर बढी भएको हुनाले वा सेलरको भन्दा बायरको स्ट्रेन्थ बढी भएको हुनाले प्राइसलाई फेरि माथि नै लगेर क्लोज गर्न सफल भए। माथि त लगे, तर यो क्यान्डलले यहाँ भएका सेलरहरूलाई टोटल्ली हटाएर चाहिँ प्राइसमाथि कन्ट्रोल लियो। तर यो क्यान्डलमा चाहिँ बायरले कोसिस त गर्यो तर सेलरहरूलाई टोटल्ली हटाएर प्राइसमाथि कन्ट्रोल लिन सकेनन् भने चाहिँ प्राइस स्टिल सेलर बायरको कन्ट्रोलमा आइसकेको छैन, स्टिल माथिल्लो एरियामा सेलरहरू अझै फाइट गर्दैछन् भन्ने कुराको बारेमा यसले भनिरहेको छ क्यान्डलले हो। बुझ्नुभयो? हो।
हजुर सर।
ल यसको नाम ह्यामर भनिन्छ, यसको नाम ह्याङ्गिङ म्यान भनिन्छ।
हजुर।
यदि यो डाउन ट्रेन्ड पश्चात आउँछ भने बुलिस रिभर्सल प्याटर्न हुन्छ, अप ट्रेन्ड पश्चात आउँछ भने यो बियरिस रिभर्सल हुन्छ। त्यो क्यान्डलस्टिक्स प्याटर्न पढ्ने बेलामा बुझाउँछु। ल यहाँनिर बुझ्नुभयो। एकछिन यो अब जाउँ।
सर, क्यान्डल ओपनको कथा नि सर, प्री सेसनमा लास्टमा कति कारोबार भयो त्यो अनुसार ओपन हुने होइन सर?
हजुर, प्री सेसनमा त मेनिपुलेसन गरिहाल्छ नि, 2% अघिल्लो दिनको क्लोजिङ प्राइसभन्दा 2% बढाएर गर्न मिलिहाल्छ, 10 किताले चाहिँ बढिहाल्छ। त्यो अलिकति चलखेल हुने त्यही नै हो, 2% तलमाथि गराउने हुन् होइन। त्यो प्री ओपन
त्यही लास्टको प्राइस अनुसार आउँछ होइन सर?
पहिला आउँथ्यो सर, अहिले हटाइसक्यो। क्लोजिङ प्राइस लास्टको 15 मिनटको आधारमा गर्थ्यो, अहिले चाहिँ त्यो हटाइसक्यो विरोध भएर।
हजुर। ए कस्तो हुन्छ अहिले चाहिँ?
अहिले त कस्तो हुन्छ भन्दा पनि ठ्याक्कै त म त्यसको बारेमा त मैले नि स्टडी गरेको छैन सर, यस्तै हुन्छ भन्ने कुरो। मैले क्यान्डलस्टिक्स पढ्छु, यहाँनिर क्लोज भयो भन्ने कुरो। पहिला चाहिँ लास्टको 15 मिनटको एभरेज प्राइस त्यहाँनिर चाहिँ तपाईँको 10 10 10% 2 2 2%ले गरेर लास्टको 1 मिनटभन्दा कम समयमै सर्किट लाउने गरे नि त, त्यसले प्राइसको मेनिपुलेसन।
हजुर, होइन त्यो मैले भन्न खोजेको नि सर, त्योभन्दा पनि अगाडि प्री सेसनको तपाईँको अघिल्लो दिन जुन कारोबार भएको छ भोलिपल्ट हुने 10, 10:30देखि 10:45को प्री सेसनको कुन लास्ट छ त्यहीमा भोलिपल्ट त्यो 11 बजे खोल्ने ओपन प्राइस हुन्छ कि कसो हो, त्यो चाहिँ कुरा गरेको सर मैले।
हजुर, ए यस्तो हुन्छ सर, अघिल्लो दिनको क्लोजिङ प्राइसको 2% माथि 2% तल गरेर ओपन गर्न मिल्छ कि सर, बुझ्नुभयो?
ए हजुर हजुर।
2% एउटा ट्रान्जेक्सनमा 2% चाहिँ अप्स एन्ड डाउन हुनु गर्न मिल्छ कि। त्यो भएर क्लोजिङ प्राइस हिजो अघिल्लो दिनको क्लोजिङ प्राइस कति भएको छ त्यसको 2% बढाएर माथि ओपनिङ प्राइस राख्न सक्छन् वा 2% घटाएर ओपनिङ प्राइस राख्न सक्छन् कि। ल अब जाउँ है यहाँनिर।
बाइङ प्राइस म्याच हुनु पर्यो सर, होइन?
हजुर,
बाइङ प्राइस चाहिँ म्याच हुनु पर्यो।
त्यो त हुनु पऱ्यो नि, बाई गर्ने मान्छे नभइकन सेल गर्न मिल्दै मिल्दैन नि सर, उनीहरूले मिलाउँछन् कि बाई एउटा त म्याचिङ त 10 किता यतिमा किन म 10 किता त्यतिमा बेचिदिन्छु भन्छ, उसले म्याचिङ गरेर 2% बढाइदिन्छ।
त्यही त।
बायर नभइकन त बाई गर्ने र सेल गर्ने मान्छे नभइकन त कारोबारै हुँदैन, त्यही भएर म्याचिङ गराउँछन्। तपाईँले भनेको ठिक हो। ल अब त्यति गएन है मैले, म
प्री सेसनमा त आफ्नै मान्छे होला त्यसो भए।
प्रायः जसो कहिले कहिले चाहिँ म्याचिङ हुन्छ, नभए कसैले कुनै स्टक प्रत्येक स्टकको प्लेयरहरू हुन्छ, उनीहरू मिलेर ल त 10 किता यतिमा खा त म 10 किता यतिमा बेचिदिन्छु भन्ने प्लान हुन्छ, त्यही भएर 2% बढाइन्छन् होइन।
त्यही त नत्र सबैले गर्थ्यो नि त, आफैले 2% घटाए बढाएर राख्छ भने त्यो टाइममा पनि सेल कहिले म्याच हुँदैन नि त।
अर्को म ओके सर, ल है ठिक छ है, 10-15 लागिसक्यो। अब यसलाई भन्छ, मैले भने नि यो भनेको अर्को, यसको नाम चाहिँ इन्भर्टेड ह्यामर हो। कुरा केही पनि होइन, अघि चाहिँ त्यो ह्यामर थियो त्यसलाई उल्टाइदिनुहोस्, त्यो इन्भर्टेड ह्यामर बन्छ। इन्भर्टेड ह्यामर बन्न बित्तिकै अब यसले कस्तो सेन्टिमेन्ट देखाइरहेको छ कसले भन्नुहुन्छ त? सबैले भन्नु पर्यो है, कसले भन्नुहुन्छ भन्ने अप्सनै छैन यहाँ त। अब यति सजिलो तरिकाले भन्नु
बेरिस छ।
बियरिस छ। किन बियरिस छ भन्दाखेरि यो बियरिस जोनमा क्लोज भएको छ हैन, तल क्यान्डलस्टिक्सको रेन्जमा तल क्लोज भएको छ भन्ने कुरो।
तल चाहिँ क्लोज भएछ तल चाहिँ।
यदि डाउन ट्रेन्ड पश्चात हेर्नुहोस् है, यदि डाउन ट्रेन्ड पश्चात यस्तो क्यान्डलस्टिक्स बन्छ भने यसले बुलिस रिभर्सल प्याटर्न बनाउँछ, यसलाई इन्भर्टेड ह्यामर भनिन्छ। यदि अप ट्रेन्ड पश्चात यस्तो क्यान्डलस्टिक्स प्याटर्न बन्छ भने यसलाई चाहिँ बियरिस रिभर्सल प्याटर्न भनिन्छ, यसलाई सुटिङ स्टार भनिन्छ। त्यति मात्रै हो। अब यसको पछाडिको लजिक कसरी बन्यो त, यो बन्नुको पछाडिको म तपाईँलाई यहाँ देखाउँछु। जस्तै इन्भर्टेड ह्यामर, यसले चाहिँ के देखायो भने आज बिहान प्राइस चाहिँ यहाँ तल ओपन भयो, तल ओपन हुन बित्तिकै स्ट्रङ बाइङ फोर्स आएको हुनाले प्राइस यो हाई लेभलसम्म पुग्यो। जब प्राइस यो हाई लेभलमा पुग्यो तब अब माथिल्लोबाट चाहिँ स्ट्रङ सेलिङ फोर्स आएर प्राइसलाई चाहिँ फेरि फर्काएर चाहिँ कहाँ ल्याएर तल्लो रेन्जमै ल्याएर क्लोज गर्न सफल भयो भन्ने कुराको बारेमा यसले बतायो। अब म यहाँनिर तपाईँलाई एउटा कुरा बताउँछु, ल हेर्नुहोस् है। अब यहाँनिर हेर्नुहोस् है कसको कन्ट्रोल कति छ भन्ने कुरो। यो क्यान्डलमा चाहिँ के थियो, यहाँदेखि यहाँसम्म के थिए, बायर थिए, मान्नुहुन्छ? यो प्राइस यहाँदेखि यहाँसम्म बायरको कन्ट्रोलमा थियो। अब फेरि यहाँबाट सेलर एक्टिभ भयो, सेलरले स्ट्रेन्थ लगाए, सेलरले कहाँदेखि कहाँसम्म, यहाँदेखि यहाँसम्म फोर्स लगाए भनेपछि के यो क्यान्डलमा भएका बायरहरूलाई सेलरले पुरै एक्जिट गरे, एभोइड गर्न सके त? सकेनन्।
सकेन।
सकेनन् भनेपछि तल्लो लेभलमा स्टिल बायरहरू चाहिँ के गरिरहेका छन्, फाइट गरिरहेका छन् भन्ने कुराको बारेमा हामी बुझ्न सक्छौँ। यो बियरिस त बियरिस हो, तर कम बियरिस हो भन्ने कुरा रेडलाई कम्पेयर गर्दा बुझिन्छ। बुझ्नुभयो नि? यहाँनिर यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ कि पहिला चाहिँ बायरको कन्ट्रोल यहाँदेखि यहाँसम्म थियो, तर यो माथिल्लो लेभलमा प्राइस पुगिसकेपछि बायरले प्राइसलाई कन्ट्रोल गरेर माथिल्लो लेभलमै राख्न सकेनन्, अडाएर राख्न सकेन, सक्नु पऱ्यो नि। सप्लाई आइसकेपछि साँच्चीकै प्लेयर हो भने त सप्लाई आइसकेपछि जति सप्लाई आउँछ त्यति खान पर्थ्यो नि त, प्राइसलाई माथि नै सस्टेन गराउनु पर्थ्यो साँच्चीकै जेन्युन बाइङ हो भने। तर सकेन। एउटा लेभलपछि स्ट्रङ सेलिङ फोर्स आएको हुनाले प्राइसलाई रिजेक्ट गरेर तल्लो लेभलमा चाहिँ यसले चाहिँ के गरेर ल्याउन सफल भयो। तर यहाँ चाहिँ के हो त, बायरको कन्ट्रोल यहाँदेखि यहाँसम्म मात्रै छ, सेलरको कन्ट्रोल चाहिँ कहाँदेखि कहाँसम्म छ, यहाँदेखि यहाँसम्म भएको हुनाले यो बियरिस हो। तर यो क्यान्डल चाहिँ स्ट्रङ बियरिस होइन, किन? किनकि तल्लो लेभलमा स्टिल बायरहरू चाहिँ के गरिरहेको छ, सेलरसँग फाइट गरिरहेको छ, सेलरले बायरमाथि कन्ट्रोल लिन सकिरहेको छैन। अब बुझ्नुभयो नि होइन? ल अब म अर्को क्यान्डलमा जान्छु। क्यान्डललाई यसरी पढ्नुपर्छ, त्यो पछि चाहिँ आउँछ, विज्ञता पछि आउँछ, अहिले भर्खर नआउला, तर आएन भने पनि हामीसँग एउटा ट्रिक छ, कहाँ क्लोज भएको छ त्यति हेर्न मात्रै जाने भयो, पुग्यो। मैले यसलाई हटाइदिएँ। ल अब यो बियरिस भयो। अब बियरिसमा के भयो त भन्नुहोस् है। प्राइस चाहिँ कहाँ ओपन भयो? माथि ओपन, सरी अब माथि ओपन हुँदैन है बुलिसमा त, प्राइस चाहिँ तलै ओपन भयो है, सरी प्राइस चाहिँ तल ओपन भयो। ओपन हुन बित्तिकै चाहिँ स्ट्रङ बाइङ फोर्स आयो। स्ट्रङ बाइङ फोर्स आइसकेपछि प्राइस चाहिँ के भयो, माथि गयो, यहाँसम्म गयो। जब प्राइस माथि गयो, माथिल्लो लेभलमा देखिसकेपछि स्ट्रङ सेलरहरू फेरि के भयो, यहाँबाट सेलरहरू एक्टिभ भयो, यहाँबाट सेलर एक्टिभ भयो, सेलरले फेरि प्राइसलाई फर्काएर चाहिँ कहाँ गरे, आफ्नो ओपनिङ प्राइसभन्दा पनि तल लगेर क्लोज गरे। भन्नुको मतलब यो क्यान्डलमा चाहिँ हेर्नुहोस् है, बायरको कन्ट्रोल कहाँ छ र सेलरको कन्ट्रोल कहाँ छ भनेको within control at the end भनेपछि बायरको कन्ट्रोल यहाँदेखि यहाँसम्म थियो, सरी यहाँदेखि यहाँ होइन, यहाँ है, यहाँ बायर ओपनिङ प्राइसबाट हो नि। जब प्राइस ओपन भयो यहाँबाट बायरले चाहिँ के गरे, बायरले प्राइसमाथि कन्ट्रोल लिएर यहाँबाट कन्ट्रोल लिएर प्राइसलाई यहाँ लग्यो बायरले। तर जब प्राइस माथिल्लो लेभलमा गयो, स्ट्रङ सेलिङ फोर्स आएको हुनाले सेलरले चाहिँ प्राइसलाई रिजेक्ट गरेर कहाँ ल्यायो, ओपनिङ प्राइसभन्दा पनि तल ल्याएर क्लोज गर्यो। भनेपछि यहाँ चाहिँ के देखिन्छ भने सुरुमा बायर थिए यो क्यान्डलमा, बायर नै बायर थिए। जब सेलरको पालो आयो, सेलरले यसरी धोबी पिटाइ गर्यो कि बायरको, त्यहाँ भएको नामो निशान सबै मेटाएर पुरै प्राइसमाथि सेलरले कन्ट्रोल लियो भन्ने कुरो देखायो। बुझ्नुभयो यो कुरा?
हजुर बुझेँ सर।
यहाँनिर चाहिँ सबै यहाँ भएका बायरहरूलाई टोटल्ली अभोइड गरेर हटाएर प्राइसमाथि आफ्नो कन्ट्रोल लियो। त्यही भएर चाहिँ के हो, यो बियरिस त बियरिस हो, तर स्ट्रङ बियरिस हो। अघिल्लो ग्रिन भन्दा यो चाहिँ अलिकति के हो, स्ट्रङ बियरिस हो भन्ने मात्रै कुरा बुझ्नुभयो भने पुग्छ। भोलि चाहिँ तपाईँले अझ यस्तै लजिक मजाको पाउनुहुन्छ। बुझ्नुभयो? अब यति भएपछि
हजुर सर।
हजुर, बुझ्यो।
सकिहाल्यो। ल सकियो सर, अब हाम्रो कथा व्यथा सकियो, यति नै। अब जाउँ अर्को। यहाँनिर तपाईँले यसरी नै बुझाउन, यो भन्छ माराबोजु। अघि मैले त्यहाँ देखाएको थिएँ नि, यो भन्छ स्ट्रङ बुलिस माराबोजु, यो भन्छ स्ट्रङ बियरिस माराबोजु भनेर भन्छ। अब यो कसरी बन्यो त्यो माराबोजु भन्नुहुन्छ, बुलिसको म देखाउँछु। जस्तै यो यसलाई चाहिँ माराबोजु क्यान्डल भन्छ। यो भनेको सिङ्गल क्यान्डल स्टिक्स प्याटर्नको बारेमा पढाइरहेको छु मैले तपाईँलाई है। अब तपाईँले प्याटर्नको बारेमा जानिसक्नु, बुलिस तपाईँको ह्यामर, इन्भर्टेड ह्यामर, त्यसपछि आएर सुटिङ स्टार, त्यसपछि आएर चाहिँ अर्को चाहिँ के थियो ह्याङ्गिङ म्यान, चारवटा प्याटर्न पढिसक्नु। अब आयो पाँचवटा प्याटर्न भनेपछि यो भनेको माराबोजु, यो बियरिस माराबोजु, यो बुलिस माराबोजु कसरी बनाउ त यो भन्ने कुरामा हेर्नुहोस् है। आज बिहान प्राइस चाहिँ यहाँ ओपन भयो। ओपन हुन बित्तिकै स्ट्रङ बायर वा एग्रेसिभ बाइङ पावर आएको हुनाले प्राइस चाहिँ के भयो, माथिल्लो क्यान्डलको रेन्जको टपमै गएर क्लोज गर्यो। किन भन्दाखेरि यहाँ सेलरहरू खासै सेल गर्नमा इन्ट्रेस्ट थिएनन्, बायरहरू बाई गर्न मात्रै इन्ट्रेस्ट थिए। सेलरको कम्पेरिजनमा बायरहरू स्ट्रङ थियो, त्यही भएर प्राइसलाई जहाँ ओपन भयो त्यहीँबाट उठाएर लगेर जहाँ क्यान्डल स्टिक्सको आफ्नो क्यान्डल स्टिक्सको रेन्जको टपमै लगेर क्लोज गर्न सफल भएको हुनाले प्राइसमाथि बायरको स्ट्रङ कन्ट्रोल थियो भन्ने कुराको बारेमा यसले के गरिरहेको छ, बोलिरहेको छ। त्यही भएर यसलाई बुलिस माराबोजु क्यान्डल भनिन्छ। बियरिस माराबोजु भनेको के भयो, प्राइस चाहिँ यहाँ ओपन भयो। ओपन हुन बित्तिकै मार्केटमा केही नेगेटिभ न्युज थियो होला वा चाहिँ राम्रो अलिकति केही भनौँ न ब्याड न्युज थियो होला, त्यसको कारणले गर्दा सबै पेनिक भयो। सेलरहरू, सेल मान्छेहरू, मार्केट पार्टिसिपेन्ट्स भन्छ नि, मार्केटमा ट्रेडरहरू पेनिक भयो। पेनिक भएपछि जुनसुकै मूल्यमा पाए पनि उनीहरूले सेल गर्दा गर्दा गर्दै क्लोजिङ कहाँ भयो त, आफ्नो क्यान्डलको रेन्जको लो पोइन्टमै गएर क्लोज भयो। त्यही भएर चाहिँ यहाँ सेल गर्ने मान्छेहरू एग्रेसिभ थिए, बाई गर्ने मान्छेहरू खासै धेरै थिएनन्। त्यही भएर चाहिँ प्राइसमा सेलरको कन्ट्रोल भएर सेलरले क्यान्डलको रेन्जको लोवर पार्टमा लगेर क्लोज गर्न सफल भयो भने चाहिँ स्ट्रङ बियरिस माराबोजु भनेर हामी यसलाई बुझ्छौँ। अब जाउँ अर्कोमा। यो पनि माराबोजु त माराबोजु हो, तर यहाँनिर यसको माथि टुप्पी निस्केको छ तर पुच्छर निस्केको छ। अलिकति चाहिँ के भयो यहाँनिर भन्दा प्राइस बिहान ओपन त भयो, ओपन हुन बित्तिकै केही समय थोरै सेलिङ प्रेसर आएर यहाँसम्म मात्रै सेलिङ प्रेसर आयो है। यसले भन्न खोजेको मात्र यस्तो है, म तपाईँलाई यहाँ देखाउँछु। जस्तै प्राइस यहाँ ओपन भयो, यहाँले ओपन भयो, ओपन हुन बित्तिकै केही समय हल्का प्रेसर आयो, सेलिङ प्रेसर आयो, सेलरले यहाँदेखि यहाँसम्म पुस गर्यो। त्यसपछि जब प्राइस यो लेभलमा आयो त्यसपछि बायरले यहाँदेखि प्राइसलाई उठाएर यहाँ हाईसम्म लग्यो। जब प्राइस हाईमा गइसकेपछि के भयो, बायरले प्राइसलाई माथिल्लो लेभलमै स्टेबल गराउन वा सस्टेन गराउन सकेनन् र माथिल्लो लेभलबाट हल्का केही सेलिङ आयो र प्राइसलाई माथि लगभग नजिकै हाईको नजिकै बायरले क्लोज गर्न सफल भए। त्यही भएर यसलाई पनि बुलिस माराबोजु त माराबोजु नै भनिन्छ, तर अलिकति अघिको कम्पेरिजनमा यो के छ, अलिकति विक छ। लोवर साइड पनि रिजेक्सन छ, अप्पर साइड पनि रिजेक्सन छ। अघिको क्यान्डलमा के भयो, open is equal to low एउटै थियो, हाई is equal to close एउटै थियो। त्यो भनेको स्ट्रङ हुन्छ। ओपन is equal to लो एउटै पोइन्ट र हाई is equal to close नै एउटै पोइन्ट, तर यहाँनिर चाहिँ फरक छ। यो भनेको ओपन, यो भनेको लो, भन्नुको मतलब यहाँनिर केही हल्का सेलिङ प्रेसर आएको थियो है, यहाँ सेलरहरू इन्ट्रेस्ट थिए भन्ने कुरो देखायो। त्यसपछि बायरले प्राइसलाई कन्ट्रोल गरेर माथि लगेर यो हाई पोइन्टसम्म लग्यो। हाई पोइन्टमा लगिसकेपछि फेरि त्यहाँनिर पनि अलिकति सेलरहरू थिए है, बायरले प्राइसलाई टपमै क्लोज गर्न सकेन, त्यति स्ट्रङ थिएन भन्ने कुराको बारेमा जनाउँछ। स्ट्रङ थियो, तर अघिको जस्तो स्ट्रङ थिएन भन्ने कुराको बारेमा यहाँनिर बोलिरहेको छ। यो बियरिसको पनि सेम त्यही नै हो। ल अब अगाडि जाउँ। अब यहाँनिर जाँदा बियरिसको पनि सेम त्यही नै हो। अब यसलाई धेरै डिस्क्राइब गर्नु नपर्ला, जस तपाईँले बुझिसक्नु हो भन्ने मैले बुझेको छु। अब सरी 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 सरी, बुझ्नु भएको छ हजुर? मलाई सुन्दै हुनुहुन्छ?
हजुर, बुझेको छ, बुझिन्छ।
ओके, हस्, thank you sir. ल
बुझियो सर, बुझियो।
अब यहाँ बुझ्ने कोसिस गर्नु भने बुझिन्छ है। ल यो भयो बुलिस माराबोजु, यो बेरिस माराबोजु भइहाल्यो। अब जाउँ स्पिनिङ टप, अर्को क्यान्डल स्टिक्सको नाम स्पिनिङ टप भन्छ। यो क्यान्डल स्टिक्सको नाम, क्यान्डल स्टिक्सको नाम जेसुकै भए तापनि सेन्टिमेन्ट के हो भन्ने कुरा इम्पोर्टेन्ट हो। अब मैले सोधेँ यसको सेन्टिमेन्ट कस्तो सेन्टिमेन्ट देखाइरहेको छ भन्ने कुरा बुझ्नुहोस्। कस्तो सेन्टिमेन्ट देखाइरहेको छ?
न्युट्रल,
न्युट्रल देखाइरहेको छ। किन न्युट्रल हो सर?
यो न्युट्रल जोनमा परेको छ।
ओके सर, बिच भागमा क्लोज भएको छ, त्यही भएर न्युट्रल हो। अब यसले के भन्न खोजिरहेको छ त हामीलाई भन्ने कुराको बारेमा यहाँ जाउँ है। अब ग्रिनमा जाउँ पहिला। आज ओपन कहाँ भयो? यहाँनिर भयो। ओपन हुन बित्तिकै प्राइसमा चाहिँ के आयो? सेलरहरूले चाहिँ अलिकति पावर देखाए। जस्तै यहाँनिर ओपन भयो, ओपन हुन बित्तिकै सेलिङ पावर आयो, सेलरले प्राइसलाई यहाँसम्म ल्यायो। फेरि यहाँ आइसकेपछि फेरि बायरले प्राइसलाई फर्काएर कहाँ लग्यो? यहाँ माथिसम्म लग्यो।
फेरि बायरले प्राइसलाई माथि त लग्यो तर यही लेभलमा सस्टेन गराउन सकेन, फेरि सेलिङ फोर्स आयो, सेलिङ प्रेसर आएर फेरि यहाँनिर क्लोज गर्यो भनेपछि यहाँ बायरको पनि इक्वल स्ट्रेन्थ छ, सेलरको पनि के छ, इक्वल स्ट्रेन्थ छ। भनेपछि बायर र सेलर बिच फाइट त भयो, तर प्राइसलाई कता लाने, कुन डिरेक्सनमा लाने भन्ने कुरामा क्लियर डिरेक्सन भएन। क्यान्डल स्टिकको रेन्जको बिच पार्टमा क्लोज भएको हुनाले यसले चाहिँ के गर्यो, इनडिसिजन भनौँ। बायर पनि इक्वल फाइट गरिरहेछ, सेलर पनि इक्वल छन्, अब कन्ट्रोल कसैको हातमा आएन भन्ने कुराको बारेमा यसले जनाएको छ। त्यति नै हो, बुझ्नुभयो? बायर र सेलर, बाई गर्ने मान्छे पनि उत्तिकै इन्ट्रेस्टेड छन्, सेलर पनि उत्तिकै इन्ट्रेस्टेड छन्।
हजुर सर।
भनेको त्यो रस्सा कसी तान्ने बेलामा दुई पार्टी चाहिँ बराबर भयो भने त्यो जित्दैन नि। त्यस्तै जस्तो कति बेला बायरले तान्छ, कति बेला सेलरले तान्छ, तर भरे चाहिँ 3 बजे हुँदाखेरि त्यही बिचैको एरियामा आएर क्लोज गर्छ भने यसले चाहिँ न्युट्रल सेन्टिमेन्ट चाहिँ देखाउँछ। यसले चाहिँ अब यसको लागि चाहिँ कस्तो स्ट्राटेजी हुनु पर्यो भने हाम्रो सरले भने जस्तै अब यस्तो इन्डिसिजन क्यान्डल बन्छ भने हाम्रो ट्रेडिङ स्ट्राटेजी के हो? यदि यो क्यान्डलको हाईभन्दा माथि क्लोज गर्न सफल हुन्छ भने, यो क्यान्डलको हाईभन्दा माथि क्लोज हुन्छ भने हामी बाई साइडतिर जान्छौँ। यदि यो क्यान्डलको लोलाई ब्रेक गर्छ भने हामी के गर्छौँ, सेल साइडतिर प्लान गर्छौँ। किनभने यो इन्डिसिजन हो, यो डिसिजन क्लियर छैन, डिरेक्सन क्लियर छैन। डिरेक्सन क्लियर हुनको लागि योभन्दा माथि क्लोज गर्छ भने बायरहरूको कन्ट्रोलमा आयो फेरि प्राइस भन्ने बुझिन्छ, योभन्दा तल गयो भने सेलरको कन्ट्रोलमा आयो भन्ने बुझिन्छ। यो भनेको कति बेला बन्छ भनेपछि यदि एउटा राम्रो अप ट्रेन्ड पश्चात चाहिँ टपमा यस्तो इन्डिसिजन क्यान्डल बन्ने गर्छ भने डाउन ट्रेन्ड पश्चात तल्लो लेभलमा यस्तो इन्डिसिजन क्यान्डल बन्छ। यसलाई एक हिसाबले भन्दा साइन अफ रिभर्सल पनि भनेर बुझ्ने गर्छौँ, पढ्ने गर्छौँ। त्यो कुरा हामी भोलि त नभनौँ, अब हामी पेड क्लास भयो भने हामी इन्ट्रोडक्सन क्लास हुन्छ, एक दिन इन्ट्रोडक्सन र चार्ट कसरी ल्याउने, चार्ट कसरी खोल्ने, कसरी सेट गर्ने। पहिला त हामी अब ट्रेडरहरू भनेको चाहिँ ट्रेडिङ आर्मी हो नि त। जस्तै यार एउटा सिपाही चाहिँ लडाइँको मैदानमा गएपछि कसरी जित्ने भन्नको लागि उसलाई वेपन चाहियो नि त, हतियार चाहियो नि त लड्नको लागि। हाम्रो हतियार भनेको चार्ट हो। पहिला चार्ट हतियार नभइकन लडाइँमा होम्यो भने त मरिन्छ छिटै। त्यही भएर हामी फर्स्ट दिन इन्ट्रोडक्सन गर्छौँ र चार्ट सेट कसरी गर्ने, चार्टलाई सबैले चार्ट चलाउन सिक्नुहुन्छ भोलिको दिनदेखि। पर्सिको दिनदेखि हामी क्यान्डल स्टिक्स प्याटर्न पढ्छौँ। त्यसपछि 2 दिन छ है अझ क्यान्डल स्टिक्स पढ्न, हाम्रो क्यान्डल स्टिक्स सक्नको लागि झन्डै 2 दिनभन्दा अझ बढी दिन्छ। र म यो दावाका साथ भन्छु, मार्केटमा तपाईँ जोसँग पढ्नुहोस् होइन, यतिको डेप्थमा क्यान्डल स्टिक्स कसैले पनि पढाउनुहुन्न। किनभने मैले पनि मार्केटमा पढेको छु, मार्केटमा सिकेको छु होइन। यो लेभलको नलेज भयो भने क्यान्डल स्टिक्सको बारेमा गाह्रो हुँदैन, त्यो कुरा म दावाका साथ भन्न सक्छु, घमण्ड गरे होइन होइन। तर किन भन्दा कसैले पनि तपाईँको 6 दिन लगाएर क्यान्डल स्टिक्स पढाउँदैन, 6 दिनमा टेक्निकल एनालिसिसको कोर्सै सकाइदिन्छ सर
हो सर, हो, त्यो चाहिँ हो।
है। ल अब यति भएपछि तपाईँलाई क्यान्डल स्टिक्सको बारेमा प्रब्लम नहोला।
सर, हामी त अब फरेक्सहरूतिर पनि ट्रेडिङ गर्दा गोल्डमा ट्रेड गर्दा पनि हाम्रो क्यान्डलस्टिकहरू त खासमा यही यस्तै युज गर्ने होला होइन?
सबै यही त हो नि, सेन्टिमेन्टले चल्ने हो सर। मार्केट भनेको जुनसुकै मार्केट होस्, चल्ने त सेन्टिमेन्टले नै हो नि सर होइन।
हजुर हजुर।
हामीले बायरले के गरिरहेछ, सेलरले के गरिरहेछ पढ्ने त हो नि।
हो सर, हो सर, हो। हो सर, हो, सही कुरा भन्नुभयो।
ओके ल, सेन्टिमेन्ट चाहिँ बुझ्नु पर्यो, त्यति नै हो। जुनसुकै मार्केटमा पनि क्यान्डल स्टिक्सले देखाउने सेन्टिमेन्ट हो, बुलिस बेरिस न्युट्रल त्यही नै हो सेन्टिमेन्ट।
हजुर
ल अब यहाँसम्म आइसक्दाखेरि हामीले 3 दिनको क्लास भनेका थियौँ र तपाईँ हाम्रो फ्यामिलीमा जोइन भइसकेपछि, मैले यत्रो टाइम दिइसकेपछि मलाई चाहिँ केही भ्यालु एड भयो जस्तो होस्, मैले केही सिकेँ जस्तो होस्, मैले केही एचिभ गरेँ जस्तो फिल होस् भन्नको लागि हामीले 3 दिन भने तापनि हामीले 4 दिन तपाईँलाई क्लास दियौँ।
हजुर
आशा छ हाम्रो साइडबाट हामीले सक्दो मेहनत गरेका छौँ र तपाईँले तपाईँको साइडबाट मेहनत गर्नुभयो भने बल्ल त्यसको रिजल्ट देखिने हो। किनभने ताली भनेको एक हातले मात्रै बज्दैन, ताली बज्नुको लागि दुई हात मिल्नुपर्छ भन्ने कुरा बुझ्नु भएको छ। हामीले हाम्रो पार्टबाट मेहनत गऱ्यौँ र तपाईँले नै आफ्नो पार्टबाट मेहनत गर्नुहोस् र सक्नुहुन्छ होइन।
हजुर हजुर
म के भन्छु भने त्यो मसँग अनुभव छ, मैले त्यो अनुभव सेयर पनि गरेको थिएँ। भोलि ठुलो लस गर्नुभन्दा बरु सानो सिकेर आफूलाई चाहिँ त्यो temporary pleasure leads to regret भनेर हामीले भनेका थियौँ नि। एउटा चाहिँ त्यो एउटा टेम्पोररी सोल्युसन खोज्यो भने त्यो लङ टर्ममा रिग्रेट नै गर्छ।
हजुर।
तपाईँले आज सिक्नुहुन्न 2-4 हजारको लोभले, 5-10 हजारको लोभले, तर पर्सि चाहिँ केही समयपछि तपाईँले 1 लाख लस गरेपछि तपाईँको आउने बाटो भनेको यहाँ सिक्ने नै हो भन्छ नि। त्यो पन्छी कतिन्जेल चाहिँ आकाशमा रहन्छ, जतिन्जेल त्यसको पखेटा थाक्दैन भन्छ नि। त्यो पखेटा फरफराउँदा फरफराउँदा नथाक आउने धरतीमै हो भने जस्तै तपाईँले कहीँ न कहीँ गएर सिक्नै पर्छ।
पर्छ सर, पर्छ।
त्यही भएर राम्रोसँग सिक्नुहोस् होइन। हामी तपाईँलाई गाइड गर्छौँ, राम्रोसँग सिकाउँछौँ। हाम्रो सिकाइ कस्तो रह्यो होला, सबैलाई राम्रो लाग्छ भन्ने पनि हुँदैन, सबैलाई नराम्रो लाग्छ पनि भन्ने हुँदैन। हामीले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक मेहनत गरेर तपाईँलाई सिकाउन बढीभन्दा बढी सिक्नुहोस्, जान्नुहोस्, तब मार्केटमा जानुहोस् र तपाईँलाई भोलिको दिनमा एउटा डिप्रेसनको लेभलमा जानु नपरोस्, स्ट्रेस वहन गर्नु नपरोस् भन्ने हिसाबले हामीले चाहिँ मेहनत गरेका छौँ। र आज हाम्रो यो चौथो दिनको क्लास हो है। अब तपाईँलाई साँच्चीकै राम्रो लाग्यो, यो क्लास त सिक्नुपर्ने रहेछ भन्ने लाग्यो र सिक्नुपर्छ भन्ने लाग्यो मात्र होइन कि म मेहनत गर्छु र मेरो चाहिँ यो म यसलाई आफ्नो करियरको पाटो बनाउँछु, अर्निङको पाटो बनाउँछु भनेर तपाईँ भित्रैदेखि डेडिकेट हुनुहुन्छ भने आउनुहोस्, सहकार्य गरौँ। हामी आफ्नो पाटोबाट मेहनत गर्छौँ, तपाईँले आफ्नो बाटोबाट मेहनत गरिदिनुहोस् र त्यसले एउटा रिजल्ट ल्याउँछ। होइन हेरौँ न भनेर आउनुहुन्छ भने प्लिज दुःख नगर्नुहोस्। त्यसरी कहिले पनि हामीले चाहिँ चाहेको क्वालिटी हो, क्वान्टिटी होइन।
हजुर।
हाम्रो स्टुडेन्टले यस्तो गरे, यस्तो सिक्नुभयो भनेर हामीले पनि गर्व गर्दा त्यो 3000 फी त केही पनि होइन, हाम्रो यो क्लासको फी नै 10,000 हो खास भन्दा होइन। तर हाम्रो हिरा सरसँग अनि एउटा सहकार्य गर्दा उहाँ पनि एउटा स्पिरिचुअल मान्छे, म पनि एउटा स्पिरिचुअल ब्याकग्राउन्डको मान्छे भएको हुनाले सबैको के हुन्छ, सबका भला होस् भन्छ क्या हामी विपश्यना ध्यानमा, सबैको भला होस्, सबैको कल्याण होस्, सबको मङ्गल होस् भने जस्तो सबैलाई होस्, सबैलाई, हामीलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ।
हजुर।
सिक्नुहोस्, सिकेर चाहिँ लाग्नुहोस् भन्ने उद्देश्यले यो फी चाहिँ नोमिनल फी नै होइन खासमा, किन भन्दा यो भनेको एक महिने क्लास हो। तपाईँले 1 आवरको ड्युरेसनमा क्यालकुलेसन गर्दा पनि 30 घन्टाभन्दा बढी हुन्छ। हाम्रो टाइम त अनलिमिटेड नै दिन्छौँ हामी। त्यही भएर यो फीको लागि त हामीले क्लास गरेकै होइन। हामी चाहिँ अलिकति कस्तो भने इनर्जेटिक, अलिकति सिकारु जुझारु चाहिँ स्टुडेन्ट जस्तो हाम्रो सन्तोष सर हुनुहुन्छ, हामी जहिले पनि भन्ने गर्छौँ, हामी खुसी लाग्छ उहाँ जस्तो स्टुडेन्ट पाउनु, किन भन्दाखेरि टिचर मात्रै नभएर स्टुडेन्टमा पनि त्यो पात्रता भइदियो भने अझ मजा हुन्छ कि। त्यही भएर आउनुहोस्, सहकार्य गरौँ। अब यो चाहिँ पेमेन्टको डिटेल हो, कसरी हाम्रो क्लासमा इनरोल हुने। भोलिदेखि हाम्रो यो समय फ्री क्लासको समय सीमा सकिएको छ। एउटा च्याप्टर चाहिँ क्यान्डल स्टिक्स ब्लेन्डिङ भन्ने आज 10 बजे लाइट गएर अब भोलि नै गरौँ, यसलाई सर्टकट छ। यो पनि सेन्टिमेन्ट एनालिसिस गर्ने हो है। तपाईँलाई चाहिँ सिकाउनलाई हामी कुनै पनि कुरा बाँकी राख्दैनौँ, त्यो कुरा ढुक्काउनुहोस्। ल अब केही छ, यत्रो दिन चाहिँ हामी 3 दिन चाहिँ सहकार्य गऱ्यौँ, तपाईँको केही छ फिडब्याक भने, केही प्रतिक्रिया छ भने राखिदिनु भयो भने हामी आभारी हुन्थ्यौँ। र हाम्रो भोलिदेखि
नमस्ते सर। सर, यो क्लासमा त सबैभन्दा त पहिला त सबैलाई फ्री अर्गनाइज गर्नुभयो, त्यसमा सबैभन्दा दुवैजना सरसँगलाई धन्यवाद दिन चाहन्छु।
एकदम स्वागत छ सर। हजुर सर,
सर, दुई तिनवटामा त मैले पनि जोइन गरेँ, तर कसैको मोटिभ मैले यस्तो चाहिँ हेरेन कि विद्यार्थी सिकोस्, सबैले आफ्नो चाहिँ पैसा उठाओस् अनि यस्तो मोटिभ थियो कि उसले पैसा उठाओस् अनि क्लास सिकोस् या नसिकोस् ऊ आफ्नो भरमा पर्छ, यस्तो क्लास गरिरहेछ। तर तपाईँले त्यति राम्ररी बुझाउनु भयो नि, त्यसको मलाई एकदमै राम्रो लाग्यो सर। त्यसको
होइन हामी यसरी नै बुझाउँछौँ। हाम्रो माथि सन्तोष सरले हेरिराख्नु भएको छ, उपस्थित हुनुहुन्छ है। उहाँ अब जस आफूमा पनि होनहार हुनुहुन्छ, उहाँ सिक्ने इच्छा, अझै सिकौँ अझै जानौँ भन्ने इच्छा भइरहेको छ। हामी यो फ्री क्लास भएर
यति डिटेलमा कसैले भन्ने भनेन सर क्या, अनि चाहे पैसाको कुरा त आफ्नो ठाउँमा छँदैछ सर, यति डिटेलमा कसैले भनेकै छैन सर।
ओके सर, हामी सकेसम्म आफूमा हामीले सरले भन्नुहुन्थ्यो, हामी
अनि सरले एउटा कुरा भन्नु चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर पाउन सकिन्छ सर अलि गाइडेन्सको लागि?
गाइडेन्सको लागि क्लासमा जोइन हुनु सर। कन्ट्याक्ट नम्बर हामी ग्रुपमै हुन्छ, हाम्रो एउटा फ्यामिली हुन्छ, त्यहाँनिर चाहिँ एउटा कम्युनिटी छ। कम्युनिटीमा पनि जस्तो जसले जानेको हुन्छ, बुझेको हुन्छ, हामी त्यहाँनिर सर म्यामहरूले चाहिँ कुनै क्वेरी आयो भने म भ्याएँ म गर्छु, नभए उहाँहरू चाहिँ एक आपसमा एउटा रिलेसनमा बसेर, एउटा फ्यामिली इन्भाइरोमेन्टमा बसेर आफ्नो कुराकानी गरिराख्नुहुन्छ र कुनै सेटअप बन्छ भने हामी त्यहाँनिर चाहिँ तपाईँलाई ग्रुपमा पठाउँछौँ पनि, ल यो बाई गर्नुहोस्, यो यहाँ बाई गर्नुहोस्, यहाँ सेल गर्नुहोस्, स्टप लस यहाँ राख्नुहोस् भनेर गाइड गर्छौँ। तपाईँलाई पर्सनली केही समस्या पऱ्यो भने पनि अहिलेसम्म हाम्रो सन्तोष सर हुनुहुन्छ, हामी एउटै फ्यामिली जस्तै छौँ। उहाँले राति 10 बजे फोन गर्दा पनि म उठाउँछु। तर सरी सन्तोष सर, अस्ति म्यासेज गर्नुभएको रहेछ, मैले म्यासेन्जर हेरिनँ है। हामी सबै कन्ट्याक्टदेखि लिएर सबै एक्सेस हुन्छ सर। अहिलेलाई चाहिँ अब यसमा चाहिँ मैले अहिले दिइनँ, हाम्रो पेड क्लास भयो भने म दिन्छु। तैपनि मेरो फेसबुक छ, तपाईँलाई फेरि गर्न खोजेको होइन, यदि म्यासेन्जरमा जोडिनुहुन्छ भने GA space JIN हान्नुभयो भने मेरो फेसबुकको, किन त कन्जुसाइ गर्नु सर होइन,
एकछिन सर, त्यो स्क्रिन सेयर गरिदिनु, यहाँ स्क्रिनसट तपाईँको त्यो फेसबुकको नामको म एड गर्छु।
होइन GA space JIN हान्नुभयो भने त्यहाँ एउटा चाहिँ सर्ट प्यान्ट लगाएको फोटो छ, त्यही नै हो सर।
हजुर,
अब होइन स्क्रिन सर मैले यहाँ चाहिँ
पक्का हो कि सर? क्या जिए एकछिन भन्नुहोस् सर।
GA space JIN गजिन छ कि गजिन, गजिन र मेरो नाम गजिन राखेको छ, अनि स्पेस JIN।
जिए
ल यति गरौँ। अरू कसैको केही छ? अब हामी भोलि।
ठिक छ, तपाईँको जुन प्रस्तुति एकदम राम्रो लाग्यो, एकदमै साइन्टिफिक, लजिकल, एभिडेन्सियल भएको मैले पाएको छु। म यो जुन 15 डेजको कोर्समा जोइन हुन्छु। अन्त अहिले म चाहिँ सुरुवातमा सिक्दैछु, मलाई खासै त्यतिको यसको चाहिँ नलेज छैन, तर यो जुन तपाईँको क्लासमा बसेपछि धेरै कुराहरू मैले सिकेको अनुभूति भएको छ।
ओके सर,
Definitely I will join.
एकदम सर खुसी लाग्यो, किन भन्दाखेरि
हजुरको बिहारमा पनि ल्यापटप निडेड नै छ। अब के छ सर, ल्यापटप निडेड नै हो?
ल्यापटप कम्प्युटर निडेडै हो सर। मोबाइलबाट सिक्छु भन्नको लागि सिक्नुहुन्छ, तर हाम्रो उद्देश्य तपाईँलाई सिकाउने मात्र होइन, तपाईँलाई प्र्याक्टिकल्ली गराएर अनि तपाईँलाई चाहिँ आफैले आफ्नो लागि एनालिसिस गर्न सक्ने बनाउने हो सर, होइन? त्यही भएर हामी सरी नै भन्छौँ। हामीलाई स्टुडेन्ट भइदिए त हाम्रो एकजना अघिल्लो ब्याचमा पनि हाम्रो शारदा भनेको दुबई कि कहाँबाट म एकदम सिक्न तयार छु सर, तर मसँग ल्यापटप हुँदैन, कम्प्युटर हुँदैन भनेपछि सरी सर। तपाईँले सिक्नुहुन्छ, सिक्नु मात्रै ठुलो कुरा होइन कि तपाईँले चाहिँ जस्तै तपाईँले खानुहुन्छ त्यो डाइजेस्ट गरेर शरीरले एब्जर्ब गरेन भने त खाएको कुरोको अर्थ हुँदैन भने जस्तो तपाईँ सिक्नुहुन्छ, सिकेर त्यसलाई प्र्याक्टिकल गर्न पाउनु भएन भने त्यसको अर्थ हुँदैन। त्यही भएर चाहिँ तपाईँलाई सिक्नको लागि ल्यापटपै चाहिन्छ भनेको होइन, कम्प्युटर चाहिन्छ। त्यहाँनिर चाहिँ तपाईँको पर्सिको क्लास, अब नेक्स्ट क्लास भने सपोर्ट रेसिस्टेन्स भनेको मेन हो, मेजर हो मेरो एनालिसिसमा। जब सपोर्ट रेसिस्टेन्स ड्र गर्ने बेलामा तपाईँलाई माउसको सहयोग नबिना तपाईँले त्यो सपोर्ट रेसिस्टेन्सै तान्न सक्नुहुन्न, ड्र गर्न सक्नुहुन्न भने तपाईँ क्लासमा बसेको अर्थ हुँदैन नि त सर। त्यो भएर हामी मेन्डाटरी नै के हो, ल्यापटप कम्प्युटर चाहिँ मेन्डाटरी नै हो। त्यो कुरालाई चाहिँ मनन गर्नु होला है। हामीले भनि नै रहेछौँ, अघिल्लो क्लासमा पनि भनेको थियौँ, कम्प्युटर चाहिँ अनिवार्य हुन्छ, किन सिक्नको लागि मोबाइलबाट अलिकति गाह्रो हुन्छ सर, त्यही भएर। ल अब
सर सरी, एकचोटि फेरि त्यसको लागि सरी, तपाईँको नामै भेटाएन फेसबुकमा।
क्यापिटल GA space दिनुहोस्, JIN छ सर, माथि नै आउँछ सर, भेटिन्छ, चिन्ता नगर्नुहोस्, हामी फेरि भेट्छौँ सर, केही छैन। ल सर, मेरो पाटोबाट, हाम्रो पाटोबाट हामीले सकायौँ आज। अब कति सफल भयो असफल भयो त्यो हामीले भन्नुभन्दा पनि तपाईँले मूल्याङ्कन गर्ने कुरा, तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई मन मस्तिष्कमा छोयो कि छोएन यो कुराले, हो यो साँच्चीकै यो त राम्रो रहेछ भन्ने लाग्यो कि लागेन, तपाईँले मनन गर्ने कुरा, हामीले भन्ने कुरा होइन। हाम्रो पाटोबाट हामीले मेहनत गरेका छौँ। हाम्रो उद्देश्य भनेको हामी एक दिनको फ्री क्लास गर्थ्यौँ, त्यो एक दिनको फ्री क्लास गर्नु खासै अर्थपूर्ण हामी विषयवस्तुको बारेमा जानकारी दिने, त्यसपछि आएर विद्यार्थीलाई इनरोल गरेर हामी क्लास गर्थ्यौँ। तर कम्तीमा त्यति इनरोल गर्दा 100 जना पनि हुनुहुन्थ्यो हाम्रो क्लासमा है। अहिले चाहिँ अलिक घट्नु भएको, खै किन घट्नुभयो, 100 जना पनि हुनुहुन्थ्यो। 100 जनामा चाहिँ एक दिनको क्लास दिएर के त्यसपछि भरेर हराइहाल्नुहुन्थ्यो। तर हामीले चाहिँ के बुझ्यौँ भने कम्तीमा तपाईँहरूसँग यही बहानामा परिचय त भयो, कम्तीमा चिनजान त भयो होइन। ठिक छ, हाम्रो फ्यामिलीमा इनरोल गर्ने सर म्याम जो हुनुहुन्छ इच्छुक, किन इन्ट्रेस्ट त तपाईँसँग छ, तर मात्रै के हो भने हाम्रो साइकोलोजीको कुरा हो कि हामीले भन्यौँ मार्केटमा चाहिँ जानी नजानी अरूको उधारो नलेजमा चाहिँ भर परेर चाहिँ हामी लाखौँ रुपियाँ चाहिँ गुमाउन रेडी हुन्छौँ। त्यो कुरा डरै मान्दैनौँ, मलाई थाहा छ, मैले पनि गरेको त्यही नै हो। तर मैले सिक्नुपर्छ, आफूलाई ग्रो गर्नुपर्छ, आफूलाई स्किल डेभलप गर्नुपर्छ। यो स्किल भनेको मेरो जीवनकालको अन्तिमसम्म रहने कुरा। तपाईँले आज सिक्नुभयो भने यसले त लङ लास्टिङ चाहिँ तपाईँलाई चाहिँ के दिने हो, रिटर्न दिने कुरा हो नि त। तपाईँ चाहिँ पैसासँग जोडिन जाँदै हुनुहुन्छ। आज तपाईँले स्किल डेभलप गर्नुभयो, त्यो कुराले चाहिँ एक्सपिरियन्स त बढ्दै जाने कुरा हो नि त। तपाईँले आज सुरु सिक्नुभयो, त्यो कुरालाई एड अन गर्दै जानु हो, त्यसलाई ब्याक टेस्ट गर्दै जानु हो, सिक्दै जानु हो भने अबको 5 वर्षपछि तपाईँ त फरक हुनुहुन्छ नि त। तर आज पनि तपाईँले खै भनेर छोड्नुभयो भने तपाईँ जहाँको तहीँ हुनुहुन्छ, तपाईँको ग्रो केही पनि हुँदैन, त्यति कुरा मात्र। त्यही भएर कम्तीमा हाम्रो फ्यामिलीमा जोइन हुने मेम्बरहरूलाई एउटा प्राइसको बारेमा त जानकारी दिउँ नि। टेक्निकल एनालिसिसको फाउन्डेसन भनेको प्राइस हो, प्राइस त बारेमा बुझ्नुभयो नि सर क्लियर। अब यति भएपछि तपाईँले दिएको टाइमको त केही बेनिफिट त पाउनुभयो नि। हाम्रो उद्देश्य भनेको तपाईँको लर्निङ जर्नीमा चाहिँ भ्यालु एड गर्ने हो। हामीले गऱ्यौँ जस्तो लाग्छ, तपाईँले त्यो कुरा अलिकति एक्टिभली बस्नुभयो भने तपाईँले त्यो कुरा पाउनु भएको छ जस्तो लाग्छ होइन। हेरौँ न, यता चाहिँ क्लास अन गर्ने, यता क्लास चलिरहेको छ, उता युट्युबमा अर्कै प्रोग्राम पनि हेर्दै गर्नुभएको थियो नि, उहाँहरूलाई भन्न सकिन्न, भिरमा गएको गाईलाई राम राम भन्न सकिन्छ जस्तै हो सर, त्यति मात्रै हो। ल आजलाई सरले भन्नुभयो, हामी 10 10:30 पनि भइसक्यो, एउटा टपिक्स बाँकी रहेछ। ल्यापटप छैन सर, मोबाइल मात्र छ, सरी सर मोबाइल।
सर हुन्छ सर, हस्, तपाईँलाई चाहिँ अहिले म फेसबुकमा एक्सेप्ट गरिदिन्छु है।
हजुर म्याम, हजुर हजुर, स्वागत छ म्याम।
हस्,
ओके सर, हस् हजुर म्याम।
मलाई चाहिँ एकदमै अब अल्फाबेट एबिसिडी जाने त्यही भएर एकदम राम्रो लागेको छ सरको क्लास। अब बेटर र बेस्ट भनेर अरूको क्लास लिएको भए त्यो हुन्थ्यो, मैले सरकै क्लास लिएँ, मलाई एकदमै बेस्ट बेस्ट होइन एक्सलेन्टै लागेको छ।
ओके, thank you ma'am.
अब
हामी त अगाडिदेखि नै जोडिएका छौँ। म्यामले कहिले क्लास हुन्छ भन्नुभएको थियो। फेरि हाम्रो क्लासको रुल चाहिँ के हो भने 10 मिनिमम पनि 10 जना भए मात्रै क्लास हुन्छ। तर म्यामको अलरेडी भइसकेको छ, बुक गरिसक्नु भएको छ म्यामले, क्लास हुन्छ म्याम यसपाला, ढुक्क हुनुहोस्। हामी राम्रोसँग सिकाउँछौँ। जो सिक्न चाहनुहुन्छ भित्रैदेखि है, त्यो फेरि मैले तपाईँलाई सिक्नुहोस् सिक्नुहोस् भनेर फोर्स गर्ने होइन कि तपाईँ साँच्चीकै प्यासे हुन्छ नि, त्यो प्यास लागेको मान्छेले के भन्छ, एउटा भनाइ छ कि यो निद्रा लागेको साँच्चै निदाएको मान्छेलाई उठाउन सकिन्छ, त्यो निदाएको नाटक गरेको मान्छेलाई उठाउनै सकिन्न भने जस्तै हो कि यो पनि। तपाईँ साँच्चीकै सिक्न,
के आऊ सिक्छु, जसरी पनि सिक्छु म त, एनी how सिक्छु, सक्छु, सिक्छु, त्यति हो मेरो
हजुर हस् त्यही हो, तपाईँको इच्छा शक्ति दृढ छ, तपाईँले कसैले पनि रोक्न सक्दैन सर। म्याम तपाईँ सिक्नुहुन्छ, मैले बुझिसकेको छु तपाईँको प्यासन मैले बुझिसकेको।
सर, यो पेड क्लास कहिलेदेखि सुरु हुन्छ? भोलिदेखि नै हो कि?
भोलि नैदेखि हुन्छ सर, हामी रोक्दैनौँ।
ए, भोलिदेखि।
अब शनिबार पनि बिदा हुँदैन सर, हाम्रो त कन्टिन्यू गइरहेको छ।
ओके।
महिनामा दुईवटा क्लास हाम्रो रेगुलर हुन्थ्यो, अहिले चाहिँ योचोटि चाहिँ अलिकति हाम्रो पनि एउटा रुल छ, 10 जना भन्दा कम भएन हामी क्लास रन नगर्ने भनेर रोक्छौँ। अदरवाइज हाम्रो क्लास महिनामा झन्डै झन्डै दुईवटा क्लास हुन्छ सर रेगुलर। ओके सर, हाम्रो 5 हजुर स्वागत छ सर।
गजेन्द्र सर नमस्कार।
ए सन्तोष सर बोल्नुभयो। हजुर सर।
ल गजेन्द्र सर लगायत सम्पूर्ण सबैजनालाई शुभ बिहानी नमस्कार। म चाहिँ तपाईँको मेरो एउटा बानी चाहिँ के छ भन्दाखेरि जतिखेर कुराकानी हुन्छ, जतिखेर कुराकानी होस्, पहिलो कुराकानी चाहिँ शुभ बिहानी बिहानीबाट सुरुवात हुन्छ। तपाईँको कारणले शुभ बिहानी भन्छु। साथीहरूलाई लाग्न सक्छ
शुभ बिहानी सर, तपाईँलाई पनि।
रातको 10:30 हुन लागिसक्यो, भर्खर शुभ बिहानी भनेर भन्न लाग्नु भएको छ भनेर भन्नु होला।
तपाईँलाई।
त्यो भएको कारणले गर्दाखेरि अब मैले भन्नुपर्दाखेरि साथीहरूले कुराहरू गर्नुभएको छ यहाँ। यो क्लास भनेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि अहिले एक दुईजना साथीहरूले पनि भन्नुभएको छ ल्यापटप बिना चाहिँ यो क्लासमा बस्दा के होला भनेर भन्नुभएको छ। सम्झिनुहोस् कि घनाहार तपाईँको जङ्गलमा कि बन्दुक कि तपाईँको हतियार नलिकन चाहिँ शिकार गर्न गइयो भने आफै शिकार भएर चाहिँ के हुनुपर्छ भन्दाखेरि बाँच्न नबाँच्ने अवस्था हुन्छ भने यो क्लासको लागि पनि ल्यापटप अथवा तपाईँको चाहिँ अन्य माध्यमहरूको चाहिँ त्यति नै आवश्यक हुन्छ। त्यसै गरी अरू कुराहरू भन्नुपर्दाखेरि लगभग आज 3-4 दिनको क्लास हामीले पढिसकेका छौँ, हेरिसकेका छौँ। हेर्नुहोस्, हजुरहरूको मनमा कौतूहलता लाग्न सक्ला के कसो भन्ने कुराहरूमा। जब हजुर यो 15 दिनको क्लास एकदम रिपिटली लिनुहुन्छ, तपाईँहरूले आफ्नो नोट पनि बनाउनुहुन्छ। हेर्नुहोस्, म अझै पनि सरले पटक पटक हुनुहुन्छ, म तपाईँको चौथो ब्याचसम्म तपाईँको बसिरहँदा पनि आज पनि पढिरहँदाखेरि मैले के गरेको छु भन्दाखेरि यहाँ तपाईँको कोरिरहेको छु कि भन्नु खोजेको मतलब प्रत्येक इभेन्टमा प्रत्येक कुराहरू हामीलाई तपाईँको सुरुको अवस्थामा पढ्दाखेरि चाहिँ त्यो चाहिँ अब स्वस्थानी व्रत कथा हिजोदेखिबाट सुरु भएको छ, कथा भने जस्तो लाग्छ। कथा भन्दा एकदम मन आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ, एकदम आनन्द हुन्छ। त्यो कारणले गर्दाखेरि ओहो कति रमाइलो भयो है भन्ने खालको कुराहरू हुन्छ। तब आजको कुरा गरी हामीले भोलिको मोमेन्टममा पर्सिको मोमेन्टममा हामीले एड गर्नुपर्दा, आफूले प्र्याक्टिस गर्नुपर्दा सेयर मार्केट भनेको यस्तो यस्तो समुद्र हो, यस्तो समुद्र हो। त्यहाँ तपाईँको हामी भनेको चाहिँ तपाईँको त्यो सानो तपाईँको भ्याकुता, त्यो प्याडा माछा के भ्याकुता के भन्छौँ, त्यहाँ त हुइलै हुइल माछाहरूको माझमा चाहिँ के हुन्छ भन्दाखेरि हाम फाल्नु हो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट कसरी जोगिने, के गर्ने, कसो गर्ने, हरेक खालको कुराहरूको लागि चाहिँ हेर्नुहोस् सरले भनेको त कस्तो खालको कुराहरू दिनुहुन्छ भने पौडी यसरी खेल्ने, पौडी खेल्न यो अवस्थामा यति जाल गर्नुपर्छ, यो अवस्थामा यति गहिराइ हुन्छ, तपाईँहरूले यसरी यसरी जाल गर्नुहोस् भन्ने खालको कुराहरू सिक्नु सरले सिकाउनुहुन्छ, सरले गर्नुहुन्छ। यदि हामीले पौडी खेल्न नसकेको अवस्थामा हामीलाई सरले समातेर हात यसरी चाल्नुहोस्, खुट्टा यसरी चाल्नुहोस् भनेर सिकाउनुहुन्छ। तर पौडी खेल्नको लागि त हेर्नुहोस् सरले प्र्याक्टिकल कुराहरू मात्र भन्नुपर्छ। त्यसको लागि भनेको चाहिँ सरले थ्योरिटिकल कुराहरू भन्नुहुन्छ, प्र्याक्टिकल कुराहरू सरले गर्नुहुन्छ। तर साँच्चैकै पौडी खेल्नको लागि त हेर्नुहोस् तपाईँ हामीले चाहिँ बिना मेहनत चाहिँ हामीले पौडी खेल्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई मेरो आग्रह, म धेरै बोल्दिनँ किनकि साथीहरूलाई चाहिँ बोर पनि लाग्न सक्छ, निन्द्रा पनि लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि म हजुरलाई वास्तविक कथा भन्छु। हिजोदेखिबाट मेरो र मम्मीको घरमा डिस्कस गरिरहेको छ। के विषयमा डिस्कस भन्दाखेरि मम्मी मलाई भन्नुहुन्छ जहिले राति गुनगुन राति 11 बजेसम्म 12 बजेसम्म बत्ती बालेको छ, सुतेको छैन, बिहानै चाँडै उठेको छ, 5 बजे हिँडेको छ, 6 बजे हिँडेको छ, टाइममा किन नसुते बाबु, बिरामी होला के होला कसो होला भनेर मम्मीले मलाई विगत 10-15 दिनदेखिबाट भनिरहनुहुन्छ। अब हिजो तपाईँको स्वस्थानी कर्ता स्वस्थानी तपाईँको व्रत कथा सुरु भयो। मम्मी बिहान 4:30 बजे उठेर नुहाउनुहुन्छ कि मम्मी नुहाउनुहोस्, तपाईँको स्वास्थ्य अवस्था अलिकति यस्तो छ, अलिकति केयर गर्नु, चिसो लाग्छ भनेर भनिसकेपछि होइन बाबु यो म बिहान 4 बजे उठेर नै यताउता कुराहरू गरेँ भने मेरो रोग जति सबै भाग्छ। भन्नु खोजेको मतलब मैले के कुरालाई जोडेँ भन्दाखेरि मम्मीले मलाई तपाईँको के हुनुहुन्छ राति 11 बजीसम्म 10 बजीसम्म नबस भएको, 12 बजीसम्म नबस, यसरी तपाईँको क्लासहरू नलिई मलाई स्वास्थ्य अवस्था बिग्रेला भन्नुहुन्छ। म मम्मीलाई के भन्छु भने तपाईँ 4:30 4, 5, 6 बजी उठेर यस्तो चिसो पानी बनाउनु आउनुहोस्, स्वास्थ्य अवस्था बिग्रिन्छ भन्छ। हेर्नुहोस् है, ममा तपाईँको पढ्ने इच्छा शक्ति, यो सिकाइको इच्छा शक्ति, तीव्र इच्छा शक्ति छ। मलाई रातको 12, 1, 2 मलाई कुनै प्रभाव छैन। तर म बिहान उठेर तपाईँको मुख धुन पनि तातो पानी तार धुनुपर्छ भने मेरो मम्मी चाहिँ के गर्नुहुन्छ, मेरो मम्मीसहित अन्य धेरै मान्छेहरू चाहिँ यो माघको तपाईँको व्रतकर्ता चाहिँ तपाईँको चाहिँ सुरुवातदेखि अन्तिम दिनसम्म एक महिनासम्म चाहिँ चिसो पानी हुन्छ के हुन्छ, बिहान 4-5 बजेर उठेर नुहाउनुहुन्छ कि। भन्न खोजेको अर्थ जहाँ इच्छा त्यहाँ उपाय। हामीले सिक्न चाहने हो भने हेर्नुहोस्, केही पनि असम्भव भन्ने कुरा यो संसारमा केही पनि छैन। हामीले हामीभित्र भएको तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो तपाईँको चाहिँ मरेको जनावरलाई चाहिँ हामीले जगेर्ना गर्ने हो र तपाईँको त्यसलाई बिउताउने हो भने हेर्नुहोस्, असम्भव भन्ने कुराहरू केही पनि छैन। हामीलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, गाह्रो लाग्न सक्छ, कतिपय धेरै वर्डहरू टिपिकल वर्डहरू हुन सक्छन्, नयाँ वर्डहरू हुन सक्छन्। मैले फेरि पनि भन्दैछु, मैले आज चौथो क्लासमा बसिरहँदाखेरि तेस्रो क्लास चौथो क्लासमा बस्दा बल्ल मैले बुझेको अनुभूति भइरहेछ कि। अब म तपाईँको कुनै पनि ठाउँमा यो सेयर मार्केट विषयको कुरामा हिजोको दिनमा चाहिँ मलाई केटकेटीमा कसैले समाचार चाहिँ हेर्नुभयो भने हेर्नुहोस्, मलाई टिभी फुटाउँ जस्तो लाग्थ्यो। अहिले मलाई तपाईँको के हुन्छ, दिनभरि तपाईँको मलाई बिहानदेखि बेलुकासम्मको आर्थिक, राजनीतिक, सामाजिक त्यो न्युज चाहिँ म 15 मिनट नहेरिकन म निदाउन सक्दिनँ, म त्यस्तो भएको छु भने अब अहिले कोही व्यक्तिसँग बसेर सेयर मार्केटको कुराकानी गर्नु पर्दाखेरि अब साथीभाइहरू बिच बस्दा ओहो होइन हो, अस्तिसम्म त सेयर मार्केट भनेपछि टाउको दुख्ने मान्छे, यस्तो यस्तो भन्ने मान्छे एक्कासी तमा कसरी यस्तो खालको परिवर्तन, तपाईँमा कस्तो यस्तो खालको परिवर्तन भयो भनेर साथीहरू दङ पर्नुहुन्छ। भन्नु खोजेको मतलब चाहिँ इन्डिकेटरका कुराहरू, त्यसपछि यो तपाईँको सेन्टिमेन्टका कुराहरूदेखि लिएर अन्य तपाईँका कुराहरू के के खालका कुराहरू हुन्छन्, सबै खालका कुराहरू तपाईँको मैले जान्न सिकेको छु। मैले त्यो कुरा चाहिँ किन गरेँ भने तपाईँहरूमा आज धेरै साथीहरूले भन्नुभएको छ म बिगिनर छु सर, मैले सिक्न सक्छु कि सक्दिनँ, ममा तीव्र इच्छा शक्ति छ तर मैले सिक्न सक्छु कि सक्दिनँ भन्नुभएको तपाईँहरूले भन्नुभएको कारणले मैले बोलेको।
Recording stopped.
तपाईँ हामीले नसक्ने भन्ने कुराहरू केही पनि छैन, तपाईँले पनि मैले सकेँ, तपाईँले पनि सक्नुहुन्छ।
Okay sir,
तर सरले जति पढाउनुहुन्छ तपाईँहरूले भिडियो हेर्नुहोस्, नोट बनाउनुहोस्, लागि पर्नुहोस्, असम्भव भन्ने कुराहरू केही पनि छैन। र अहिले सरले भन्नुभयो सर तपाईँको चाहिँ के दिनुहोस् भन्दाखेरि प्रोफाइल पिक्चर दिनुहोस् अथवा फेसबुकमा नाम छ के छ के छ दिनुहोस् भनेर भन्नुभयो। तपाईँ हामी माझ त गजेन सर जहिले पनि हुनुहुन्छ कि एनी टाइम हुनुहुन्छ कि फेसबुकको कुरा होइन, तन मन मुटु र मस्तिष्कमा हरेक इभेन्टमा चाहिँ हामी पढ्दिनँ भन्दा पनि तपाईँले यो पढ्नुपर्छ, तपाईँले गर्नुपर्छ, यति प्र्याक्टिस चाहिँ तपाईँले गर्नुहोस्, तपाईँलाई सक्षम बनाउने जिम्मा चाहिँ मेरो हो, हाम्रो हो भन्ने खालको कुरा चाहिँ गरिसक्नु भएको छ भने यो फेसबुकमा जोइन हुने कुरा, त्यसपछि गएर वाट्सएपमा जोइन हुने कुरा, केमा जोइन हुने कुरा हेर्नुहोस्, एउटा तपाईँको माध्यमको कुराहरू छ। पेड क्लासमा बसौँ सबैजना साथीहरू चाहिँ तपाईँको चाहिँ बसिसके पछाडि 8 बजीदेखिबाट यो 10:30 11 बजीसम्म हामी रहन्छौँ नै। त्यो भएको कारणले गर्दाखेरि धेरै कुराहरू सिकाइको कुराहरू भनेको यो 100मा भनेको त 1% 2% 5 मात्र पर्सेन्ट सिक्यो होला, 95% धेरै कुराहरू लर्निङका कुराहरू एक पछि एक सिक्दै जानुपर्नेछ भन्दै यति भन्दै साथीहरूलाई के छ भन्दाखेरि भोलिको दिन एकदम के होस् भन्दाखेरि राम्रो होस्।
okay sir, धन्यवाद सन्तोष सर।
हजुरहरू सहित चाहिँ सबैजना जति पनि आज 40-45जना कतिजना चाहिँ सम्पूर्ण साथीहरू अभियन्ता साथीहरू भन्छु म, सेयर अभियन्ता साथीहरू हुन्छ, सबैजना ग्रुपमा जोइन भएर चाहिँ भोलिका दिनमै यस्ता खालका दिनहरू चाहिँ के छ भन्दाखेरि यस्ता खालका रमाइलो मोमेन्टमहरू चाहिँ प्रत्येक दिन बनाउन जान पाइयोस् र आफ्नो आर्थिक सामाजिक चाहिँ के गर्न पाइयोस् भन्दाखेरि आफ्नो जीवनयापन चाहिँ राम्रो बनाउन पाइयोस्। हस् धन्यवाद सर।
हस्, धन्यवाद सर, तपाईँको सल्लाह सुझाव र आफ्नो विचारको लागि। ल सर, अब हामी छुट्छौँ। अब हामीले वे चाहिँ क्लियर गरिसकेका छौँ। भोलिदेखि जुन हाम्रो 4 दिनको 3 दिनको क्लास थियो, हामी त्यो गन्तव्य पार गरिसकेका छौँ। अब भोलि हामी यो ग्रुपमा रहँदैनौँ। यदि तपाईँ साँच्चीकै सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ, स्टक मार्केटलाई जान्न, टेक्निकल नलेजलाई मास्टर गर्नको लागि सोच बनाउँदै हुनुहुन्छ र यो फिल्डमा केही गर्छु भन्ने भित्रैदेखि त्यो किसिमको एउटा हुटुटी भन्छ नि, जस्तो म त सिक्छु सिक्छु जसरी सिक्छु भन्ने हाम्रो बिन्देश्वरी म्यामले भन्नु नि, त्यो किसिमको भाव छ भने, त्यो किसिमको फिल छ, त्यो डेडिकेसन छ, इच्छा शक्ति छ भने स्वागत छ। इच्छा शक्ति हुनेलाई हामी इच्छा शक्ति बिना चाहिँ बरु नआएकै बेटर भन्छु म। इच्छा शक्ति भएन भने तपाईँ हाम्रो क्लास बसेर पनि, अरू जुनसुकै क्लास बसे पनि तपाईँले ग्रो गर्नुहुन्न। तपाईँ ग्रो नगर्नुको मतलब हामी तपाईँसँग त फी लिएर तपाईँको टाइम मात्र वेस्ट गर्न हामी चाहन्नौँ। साँच्चीकै इच्छा शक्ति छ, म सिक्छु भनेर आउनुहुन्छ भने सिकाउने जिम्मेवारी हाम्रो साइडबाट 110% दिन्छौँ। तपाईँको साइडबाट म सुरुमै भन्ने गर्छु, हाम्रोबाट कमी कमजोरी हुँदैन, 100% दिन्छौँ। तपाईँको साइडबाट 100% दिन तयार हुनुहुन्छ भने मात्रै हाम्रो क्लास जोइन गर्नुहोला। हस्, कसैले केही भन्न खोज्दै हुनुहुन्थ्यो, केही छ भने भन्नुहोस्, नभए अब हामी 10:30 11 बज्न लागिसक्यो, हामी चाहिँ छुट्टिन्छौँ है। ल त, ल हामी सबैको
सर, म यसमा चाहिँ हजुरले एउटा कुरा, हजुरले भन्नुभएको कुरामा चाहिँ मेरो चाहिँ एउटा कुरा सर, हजुरले तपाईँको 100%, हजुरले 100% सिकाउनुहुन्छ, त्यसमा हामीले डिभाइड तपाईँको 100 गर्न थाल्यौँ भने 1 हुन्छ सर।
हजुरलाई छोटो मिठो हालिहाल्नु।
तर सर हजुरले 100% सिकाउँदा इक्वल टु 100 गर्न सक्यो भने सर 100 प्लस हुन्छ कि सर।
ओके, सही हो, ल हस्, thank you sir. ल त हामी सबैको जय होस्, जे होस् हामी विभिन्न ठाउँबाट यो प्लेटफर्ममा भेट्यौँ, एउटा केही समय सहयात्रा गऱ्यौँ, त्यो हाम्रो लागि पनि एउटा सुखद पक्ष हो, त्यसरी मैले लिएको छु। खुसी लाग्यो तपाईँलाई केही कुरा आफूले जानेको कुराहरू दिन पाउँदा, बाँड्न पाउँदा। अब भोलिको दिनमा चाहिँ हामी नयाँ यात्रा सुरु गर्दैछौँ, ठिक छ। तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ, इच्छा शक्ति लिएर आउनुहोस्, खाली हात खाली चाहिँ के गर्ने के गर्ने कन्फ्युजन बोकेर नआउनुहोस्, त्यति मात्रै भन्दै आजलाई शुभरात्रि भन्न चाहे सम्पूर्ण सर अनि म्यामहरूलाई। अब हामी भोलिको क्लासमा भेट्छौँ, पेड क्लासमा भन्दै आजलाई बिदा हुन चाहेँ है त। हस्, thank you, शुभरात्रि सबैजनालाई, सबैको जय होस्,
Okay, thank you very much. Good night.
Thank you sir.
Good night.
Thank you sir, सबैको जय होस्। Good night.
ल सबको।
नाइट।